पनि गाह्रो हुन्छ। अनि मैले अलिकति विशेष फोकस चाहिँ मैले के गरिरहेको छु त भन्दाखेरि कानुनी कुराहरूमा अलिकति बढी विशेष फोकस गरेर क्वेसनहरू बनाइरहेको छु। अरू त तपाईँहरूले प्र्याक्टिस गरिहाल्नुहुन्छ, सामान्य क्वेसनहरू पढिसक्नु भएको छ, अलिक गाह्रो गाह्रो क्वेसनहरू बनाएको छ, त्यस कारणले गर्दा प्र्याक्टिस गरेर आउनु पर्यो है त। आइरहेको छ होला, आवाज सुन्दै हुनुहुन्छ?
हजुर सर।
आवाज
सुन्दैछ सर, सुन्दैछ।
सुनिरहेको।
मजा।
हामी सुरु गर्छौँ। हेर्नु त, यो खरिदारको चाहिँ हाम्रो लेखा खण्डबाट 35 अङ्कको आउँछ, लामो दुईटा 20 नम्बरको आउँछ होइन। 20 नम्बरको चाहिँ हामीले मिलाउनै पर्यो। बाँकी 5-5 नम्बरको चाहिँ अब कुनै नआयो एउटा छुट्न पनि सक्छ होइन, अप्ठ्यारो क्वेसन आउने कन्डिसनमा, नत्र 35 अङ्क चाहिँ यो सुरक्षित गर्नु पर्यो तपाईँहरूले है। कानुन र यो हाम्रो लेखा मात्रै जान्ने बित्तिकै तपाईँहरूलाई धेरै सजिलो हुन्छ एक्जाम पर्सपेक्टिभ भ्यूबाट। अब मैले आजका क्वेसनहरू सर सेयर गर्छु, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला है त। क्वेसनलाई स्क्रिनसट गर्नुहोला अनि कसरी लेख्ने भन्ने विषय पनि मैले भन्छु र निष्कर्ष लेख्ने टेक्निक पनि मैले केही कुराहरू गर्छु है त। तपाईँहरूलाई नआएको क्वेसनहरू च्याटमा राख्ने, अन्तिममा सोध्नुहोला। यो 10वटा क्वेसन हेर्नु त, यो 10वटा क्वेसन तपाईँहरूले यसो फोटो खिचिराख्नु त। यो 10 नम्बर गोटाको छ, 10वटा प्रश्न होइन। अनि अलिकति सानो पारिदिन्छु मैले। ल, 1 नम्बरदेखि 8 नम्बरसम्म खिचौँ सुरुमा, स्क्रिनसट गरौँ, त्यस पछाडिको गरौँला है त। ल, 8देखि 9 10 पनि स्क्रिनसट गर्नुहोस्। अब यो प्रश्न कसले गरेर आउनु भइरहेछ पहिला भन्नु त मलाई, कसले कसले प्र्याक्टिस गरेर आउनु भइरहेछ? कोही छ गरेको? कसैले छ?
त्यो आजै आएको हो सर क्लासमा, यो ठिकै छ, देखिन्छ।
ल ल ठिकै छ। अब आज आउनुभएको हो भनेदेखि यहाँ सरसँग सम्पर्क गर्ने, जोडिने, क्वेसन पनि प्राप्त गर्ने, यसको फिडब्याक पनि मैले पठाइदिन्छु 10वटा क्वेसनको है। अन्य फेरि 5वटा क्वेसन, 6वटा क्वेसनको फेरि गरेर जम्मा 20-30वटा क्वेसन मैले प्र्याक्टिस गराइदिन्छु लेखाको। त्यहाँभन्दा बढी हेर्नु पर्दैन होइन, यिनै मध्येबाट उत्तिरपट्टिबाट क्वेसन आउने हुन्, नसुनेका क्वेसनहरू आउँदैनन् है त। विशेष गरी यिनै क्वेसनहरू मजाले पढेर जाने। अब प्रश्न नम्बर 1 तर्फ लागौँ है त। प्रश्न नम्बर 1 तिर लाग्छौँ। 1 नम्बरको क्वेसन के छ हाम्रो भन्दाखेरि यहाँ माथि 11 भएछ है, म यसलाई मिलाइदिन्छु।
तिमीलाई डिस्टर्ब हुने होला।
म्युटमा बस्ने ल साथीहरू,
सर जस्तै एउटा क्वेसन सोधिहालौँ सर सुरुमै।
भन्नु न, भन्नु न।
त्यो जस्तै महालेखा परीक्षकले 61औं वार्षिक प्रतिवेदन निकालेको छ होइन,
हो,
अस्ति जेठ 13 गते। अब जस्तै बेरुजुको के छ अवस्था भन्यो भने हामीले त्यही डाटा लेख्न मिल्यो नि मजाले।
मजाले मिल्यो। 61औं प्रतिवेदन अनुसार भनेर लेखे पनि हुन्छ, तर अब 61औं प्रतिवेदनको क्वेसन त तपाईँहरूको रेडी भइसक्यो होला। 61औं प्रतिवेदन आएको धेरै दिन भएको छैन होइन, क्वेसन रेडी
छैन सर।
मैले हो सर, मैले
भइसक्यो होला। तपाईँहरूले 60लाई आधार मानेर लेखे पनि हुन्छ, 61लाई आधार मानेर लेखे पनि हुन्छ। अवस्था भन्यो भने डेटा राख्ने।
जस्तै 60 भनौँ भने चाहिँ 60कै लेख्नु पर्यो, तर भनेन भने त 61कै लेख्दा पनि अब कपी चेक गर्ने मान्छे चेक गर्न अहिले आइसकेको छ डाटा भन्ने कुरा हो क्या।
मजाले हुन्छ। 61 अनुसार प्रतिवेदन 61 अनुसार भनेर उल्लेख गरिदिनु न हुन्छ है त, मजाले हुन्छ। ल अब सुरु गरौँ ल।
हस्, धन्यवाद सर।
अब सबै साथीहरू म्युटमा बस्ने, मैले सुरु गरेँ।
र सर सबैले।
प्रश्न नम्बर 1 को उत्तर हेर्नु त। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने कुरा गरेको छ है त। म्युटमा बस्नु पर्यो, यो नयाँ नाम भएको नरेन्द्र सर म्युटमा बस्नु न साथीहरू प्लिज, सबैजना म्युटमा बसिदिनु न, सबैजना म्युटमा बस्,
यो नाम नभएको मान्छेलाई म्यानेजमेन्ट टिमबाट हटाउँ न, डिस्टर्ब भयो क्या यहाँ टाइम
यो साजन अधिकारी प्लिज म्युट हुनु न यार।
बन्द गराउनु न सर।
तपाईँहरू म्युटमा बस्दिनु न प्लिज। ल अब हामी सुरु गरौँ ल।
प्रश्न नम्बर 1, यो अगाडि पनि सोधिसकेको प्रश्न हो, फेरि पनि सोध्न सक्ने चान्स छ हैन। यो प्रश्नलाई तपाईहरुले कण्ठै गरेर जाने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यसरी नै हेडिङ दिने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा भएको व्यवस्था मात्रै भने मैले, अहिले वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धमा भएको व्यवस्था भनेर लेख्ने। अनि थोरै यसको ओपनिङ गरिदिने, जस्तै वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न, वित्तीय अनुशासन, पारदर्शिता तथा जवाफदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाफदेहिता तथा सोबाट प्राप्त हुने प्रतिफलप्रति उत्तरदायित्वको समष्टिलाई नै वित्तीय उत्तरदायित्व भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धमा भएको व्यवस्था यस प्रकार रहेको छ भन्ने। अनि त्यस पछाडि दफा 50 देखि 55 सम्म व्यवस्था छ है, यसलाई पढ्नु पर्यो। हेर्नु त दफा 50 मा के कुरा गरेको छ त भन्दाखेरि हाम्रो चाहिँ संवैधानिक अङ्ग तथा निकायको प्रमुख, मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्रीको वित्तीय उत्तरदायित्व के के को विषयमा भन्दा योजना छनौट गर्ने, मध्यमकालीन खर्च संरचनाको निर्माण गर्ने, बजेट प्रस्ताव र सम्पत्तिको संरक्षण, बजेट समर्पण र योजना कार्यक्रमको अनुसन्धानमा तोकिएको छ, वित्तीय उत्तरदायित्व तोकिएको छ। यसलाई सटिक पोइन्टमा संवैधानिक निकायको हैन, संवैधानिक निकाय तथा अङ्गको प्रमुख तथा विभागीय मन्त्री, राज्य मन्त्रीको वित्तीय उत्तरदायित्व तोकिएको भनेर लेख्ने। अर्कोमा लेखा राख्ने, खर्च गर्ने तथा बेरुजु फर्स्युट गराउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृत हुने भन्ने तोकिएको भनेको लेखा उत्तरदायी अधिकृत पनि यो के छ त भन्दा वित्तीय उत्तरदायित्व तोकिएको छ। त्यस्तै निगरानी हुने कसको कोबाट भन्दाखेरि विभागीय मन्त्री वा राज्य मन्त्रीको प्रधानमन्त्रीबाट निगरानी हुने, संवैधानिक निकायको चाहिँ संवैधानिक निकायको प्रमुखबाट र अन्य निकायको हकमा चाहिँ विभागीय मन्त्री वा राज्य मन्त्रीबाट निगरानी हुने भन्ने कुरा पनि उल्लेख छ। त्यस्तै दफा 51 मा के भनेको छ त भन्दा लेखा राख्नुपर्ने, लेखा तयार गर्नुपर्ने जिम्मेवारी उल्लेख गरेको छ। यो भनेको प्रचलित कानुनले तोके बमोजिम जिम्मेवार व्यक्तिले कारोबारको स्पष्ट विवरण देखिने गरी हैन लेखा राखी अद्यावधिक गर्नुपर्ने। अनि दोस्रो पोइन्टमा आफूले गरेको कामको सम्बन्धमा जिम्मेवार व्यक्तिले जवाफदेही हुने, जसले काम गर्छ उनी जवाफदेही हुन पर्यो। त्यस्तै दफा 52 मा आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी भनेको छ। यसमा आर्थिक प्रशासन सञ्चालन गर्ने सम्बन्धमा जाँचबुझ तथा निरीक्षण गर्ने जिम्मेवारी लेखा उत्तरदायी अधिकृत हुने भनेको सचिवको हुने। त्यस्तै आन्तरिक नियन्त्रण र रेखदेख गर्ने जिम्मेवारी तोकिएको कोबाट भन्दा संवैधानिक निकायको हकमा संवैधानिक निकायको प्रमुखबाट र अन्यको हकमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो मन्त्रालय केन्द्रीय स्तरको सचिवालय वा आयोगको हकमा चाहिँ विभागीय मन्त्री वा राज्य मन्त्रीबाट र कार्यालयको हकमा कार्यालयको विभागीय प्रमुखबाट हाम्रो चाहिँ आन्तरिक नियन्त्रण र रेखदेख गर्ने जिम्मेवारी पनि तोकिएको छ। दफा 53 मा जवाफदेही बन्नुपर्ने हैन, सम्बन्धित आफूले गरेको कामप्रति हुनु पर्यो, सम्बन्धित पदाधिकारी के हुनु पर्यो, जवाफदेही हुनु पर्यो। हेर्नु त प्रचलित कानुन बमोजिम सार्वजनिक पदाधिकारी आफूले गरेको कामको सम्बन्धमा निज आफै जवाफदेही हुनुपर्ने। दफा 52 मा गयौँ हामी, सरी यो त 53 54 है। दफा 54 मा सरकारी नगदी जिन्सी दुरुपयोग वा मस्यौट भएमा कारवाही गरिने हैन, जसले यो सरकारी नगदी जिन्सीको दुरुपयोग वा मस्यौट गर्छ त्यो उप के हुन्छ त भन्दा कारवाही हुन्छ। र महालेखा परीक्षक कार्यालयले अन्तिम लेखा परीक्षण गर्दाखेरिमा हैन, महालेखा परीक्षक कार्यालयले अन्तिम लेखा परीक्षण गर्दाखेरिमा आफ्नो राय सहित प्रचलित कानुन बमोजिम यसरी मस्यौट गर्ने उप चाहिँ कारवाही चलाउनका लागि सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख समक्ष लेखी पठाउन सक्ने भन्ने पनि व्यवस्था गरेको छ। त्यस्तै 55 मा सरकारी धनमाल संरक्षण र तोकिएको काममा मात्रै प्रयोग गर्नुपर्ने भनेको सरकारी धनमाल संरक्षणको प्रबन्ध मिलाउनु पर्दछ, त्यो मिलाउने जिम्मेवारी हैन जिम्मेवार व्यक्तिको हुनेछ। र सरकारी सम्पत्ति व्यक्तिगत प्रयोगमा ल्याएको कारणबाट हुन गएको क्षति र नोक्सानी प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवैबाट दामासाही रूपमा असुल गर्नुपर्दछ भन्ने व्यवस्था गरेको छ। दफा 50 देखि 55 सम्मको व्यवस्था है त। यसलाई समग्रमा हामीले सम्झिनका लागि दफा 50 देखि 55 सम्म व्यवस्था सम्झिनु पर्यो। वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता सम्बन्धी व्यवस्था, 50मा वित्तीय उत्तरदायित्व, 51मा लेखा राख्नेको जिम्मेवारी हैन, लेखा तयार गर्नेको जिम्मेवारी, 52मा आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी, 53मा जवाबदेही बन्नुपर्ने, 54मा सरकारी नगदी जिन्सी दुरुपयोग वा मस्यौट भएमा कारवाही गरिने र 55मा सरकारी धनमालको संरक्षण र तोकिएको काममा प्रयोग गर्नुपर्ने भनेर उल्लेख छ। साथीहरूले दफा 50 देखि 55लाई सर्लक्क पढेर जानु पर्यो है त। यो एकदम इम्पोर्टेन्ट है, क्वेसन एकदम इम्पोर्टेन्ट छ, अगाडि पनि सोधिसकेको क्वेसन छ, फेरि पनि सोध्न सक्ने क्वेसन छ। यसलाई अब सूत्र के बनाउनु पर्यो त भन्दाखेरि बीले आज स भनेर बनाउनु पर्यो अगाडि अगाडि होइन। बी भनेको वित्तीय उत्तरदायित्व, ले भनेको लेखा राख्ने तयार गर्ने जिम्मेवारी, आ भनेको आर्थिक प्रशासन सञ्चालन गर्नेको जिम्मेवारी, ज भनेको जवाफदेही बन्न पर्ने, अर्को चाहिँ यो कारवाही गरिने सुरुको कारवाही, दोस्रो तोकिएको काममा प्रयोग गर्नुपर्ने। स भनेको सुरुको कारवाही, दोस्रो तोकिएको काममा प्रयोग गर्नुपर्ने है त। यसरी सूत्र बनाएर सम्झिने है त। ल क्वेसन के थियो त भन्दाखेरि हेर्नु त एकचोटि, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम वित्तीय उत्तरदायित्व, जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने कुरा थियो। दफा 50 देखि 55 सम्मको दुई दुईवटा पोइन्ट हामीले के गरिदिन्छौँ भन्दाखेरि लेख्छौँ है त। मैले यति कुरा गरिहालेँ, साथीहरूले यो पढ्नु होला, एकदमै परीक्षाको दृष्टिले महत्त्वपूर्ण छ है त। अब दोस्रो प्रश्नमा जान्छौँ हामी। ल, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले निर्माण, मालसामान तथा परामर्श सेवा खरिद गर्दा अपनाउनु पर्ने विधिहरूबारे प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। यो पनि क्वेसन दुई तीनचोटि सोधिसकेको क्वेसन, परीक्षाको दृष्टिले अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ है त। परीक्षाको दृष्टिले अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ, यो पनि अगाडि सोधिसकेको प्रश्न रहेको छ। अब यसको आन्सरको फ्रेमिङ गर्नु पर्दाखेरि दफा 8 बमोजिम सार्वजनिक खरिद ऐन 2063 को दफा 8 बमोजिम निर्माण माल सामानको हकमा 10वटा छन्, परामर्शको हकमा 3वटा मुख्यतया होइन, अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको र सिलबन्दी सरी सोझै खरिद भन्ने 3टा छन्। तिनीहरूलाई तपाईँहरूले हेर्नु पर्यो है त। 10वटा विधि घोकेर जाने, 10 नम्बरमा आउँदाखेरि त्यो विधि मात्रै लेखेर हुँदैन, त्यहाँभित्रको पोइन्ट पनि एउटा दुईटा एउटा दुईटा खुलाउँदै लेख्नुपर्छ हामीले है त। अब हामीले के गर्यौँ, हेडिङ दियौँ, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले निर्माण मालसामान तथा परामर्श खरिद गर्दा अपनाउनु पर्ने विधिहरू भनेर अन्डरलाइन गऱ्यौँ। त्यस पछाडि हामीले ओपनिङ गऱ्यौँ, सार्वजनिक निकाय र सेवा प्रदायक निकाय बीचमा वस्तु तथा सेवाको प्रचलित कानुनको अधीनमा रही कारोबार गर्ने, प्राप्ति वा प्रदान गर्ने कार्यलाई सार्वजनिक खरिद भनिन्छ। माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा सार्वजनिक निकायले खरिद ऐन 2063 को दफा 8 निम्न विधिहरू प्रयोग गर्नुपर्दछ भन्ने। त्यस पछाडि माल सामान निर्माण कार्यतर्फ 10वटा विधि है, परामर्शतर्फ 3वटा विधि। अब माल सामान निर्माण कार्यतर्फ अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरी 5 अर्बभन्दा माथिको खरिदमा, माथिको रुपियाँसम्मको लागत अनुमान, 5 अर्ब रुपियाँसम्मको लागत अनुमानको खरिदमा राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरी 5 अर्बसम्मको होइन, 5 अर्बसम्मको भनेको 20 लाखभन्दा माथि 5 अर्बसम्म, सिलबन्दी दरबाउ पत्र 10 लाखभन्दा माथि 20 लाखसम्म। त्यस्तै सोझै खरिद भनेको दफा 41 र नियम 85 बमोजिम खरिद गर्न सकिने, निर्माण माल सामानको हकमा 10 लाखसम्म, परामर्शको हकमा 5 लाखसम्म, औषधिजन्य माल सामानको हकमा 25 लाखसम्म, G2G खरिद गभर्मेन्ट टु गभर्मेन्ट होइन, IG2G खरिद इन्टरनेसनल गभर्मेन्ट टु गभर्मेन्ट, त्यस पछाडि 25,000सम्म यो हाम्रो विदेशी कूटनीतिक नियोगको अपार्टमेन्ट डलर होइन, 25,000 US डलरसम्म कूटनीतिक नियोगको अपार्टमेन्ट मर्मत गरेको, विदेशी विशिष्ट अतिथि नेपाल आउँदाखेरि 50 लाखसम्मको होटल बास सुविधा सहित, त्यस्ता कुराहरू छन्। तल हामीले सोझै खरिदको पनि क्वेसन राखिरहेछौँ। यहाँ चाहिँ दुईटा मात्रै कुरा गर्ने, दफा 41 र नियम 85 बमोजिम खरिद गर्न सकिने, 10 लाखसम्म निर्माण माल सामान, औषधिजन्य चाहिँ 25 लाखसम्म खरिद गर्न सकिने भन्ने। अर्को उपभोक्ता समिति मार्फत रु 1 करोडसम्मको लागत अनुमान भएको खरिद उपभोक्ता समिति मार्फत गराउन सकिन्छ। लाभग्राही समूहबाट 5 करोडसम्म गर्न सकिन्छ, जसमा भ्याट, कन्टिन्जेन्सी र सहभागिता समेत इन्क्लुड गर्नुपर्दछ। अमानत मार्फत खरिद होइन, अमानत मार्फत भनेको निर्माण कार्य गर्नुपर्ने भएमा किन के भयो?
एक्सक्युज मी सर, यो उपभोक्ता समितिमा त्यो 5 करोडमा कतिजना स्थानीय समुदायको हुनुपर्छ सदस्य?
स्थानीय समुदायको यहाँ सुन्नु न, लाभग्राही समुदाय मार्फत खरिद गर्ने भनेको 5 करोडसम्मको खरिद हो है। त्यो भनेको दफा 96 हाम्रो सार्वजनिक खरिद नियमावलीको नियम 96 बमोजिम उल्लेख छ, त्यसलाई हेर्नु होला, त्यति भित्रसम्म गइराख्नु पर्दैन। स्थानीय जनसहभागिता समेत उल्लेख गर्नुपर्ने भन्छ, अब जनसहभागिताको रकम उल्लेख गर्नुपर्छ, यसमा जनसहभागिताको कन्टिन्जेन्सी, जनसहभागिताको रकम चाहिँ उल्लेख गर्नुपर्छ है त। ल, उपभोक्ता समिति मार्फत 1 करोड बुझ्ने, लाभग्राही समुदाय मार्फत 5 करोडसम्म खरिद, जनसहभागिताको अंश भनेको अब 60-40 पनि हुन सक्ने भयो। सामान्यतया हामीले 15% भन्छौँ है त, 15%को रकम भन्छौँ। त्यस पछाडि अमानत मार्फत खरिद भनेको एक तह माथिको पूर्व स्वीकृति लिनुपर्ने अमानत मार्फत खरिद गर्नको लागि, र निर्माण कार्य गर्नुपर्ने भएमा 1 लाखसम्मको के गर्न पाइयो त भन्दाखेरि खरिद गर्न पाइयो। ज्यालाबाट काम लगाउनुपर्छ अमानत मार्फत खरिद। त्यस्तै एकमुष्ट दरविधिबाट खरिद भनेको हाम्रो 2 करोडसम्मको एकमुष्ट दरविधिबाट खरिद गर्न सकिन्छ। यो चाहिँ सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 अनुसार खरिद गर्न सकिन्छ। यो बहुवर्षीय खरिद कार्यमा प्रयोग गर्नु हुँदैन है त, प्रयोग गर्न पाइँदैन। त्यस्तै क्याटलग सपिङ भनेको क्याटलग चाहिँ अब निर्धारित कम्पनीले आफ्नो उत्पादकले भयो अथवा कम्पनीले आफ्नो ब्रोसरमा उल्लेख गरेको मूल्य सूचीका आधारमा प्रतिस्पर्धा मार्फत खरिद गराउन सकिन्छ होइन, त्यसलाई क्याटलग सपिङ भन्छौँ हामी। अर्को लिमिटेड टेन्डरिङ होइन, लिमिटेड टेन्डरिङ भनेको सेवा प्रदायक 3 भन्दा कम सङ्ख्यामा भएको खण्डमा त्यस्ता सेवा प्रदायक बिचमा मात्र प्रतिस्पर्धा हुने गरी 15 दिनको सूचना निकालेर खरिद गरिन्छ। यसमा एक तह माथिको अधिकारी पूर्व स्वीकृति लिनुपर्दछ। अर्को बाइब्याक मेथडबाट खरिद भन्छौँ हामी। यो अब 60 लाखसम्मको भन्छौँ होइन हामीले यसलाई। यो विशेष गरी यो नयाँ लिने पुरानो दिने विधि भन्छौँ होइन, बाइब्याक मेथड भन्छौँ हामीले। यो चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो हामीले सवारी साधन हाम्रो पुरानो भयो, वातावरणीय र मानवीय दृष्टिले होइन त्यसको चाहिँ उपयुक्त भएन, जोखिमयुक्त भयो यदि भनेदेखि त्यस्तो सामान सट्टापट्टा गर्नुपर्छ। यसरी सट्टापट्टा गर्दाखेरि पुरानो माल सामानको मूल्याङ्कन गरिन्छ, कति राख्ने भन्ने, र नयाँ माल सामानमा कति थपघट गर्नुपर्ने हो सोको चाहिँ गरेर हामीले के गरिन्छ त भन्दा खरिद गरिन्छ। यसलाई नयाँ लिने पुरानो दिने विधि भन्छौँ। विशेष गरी यो सार्वजनिक निकायले हाम्रो चाहिँ सवारी साधनको हकमा यसको चाहिँ प्रयोग हुँदै आएको छ भन्नु पर्यो। यति विधिहरू 10वटा विधिहरू तपाईँहरूले भन्नु पर्यो। त्यस्तै परामर्श सेवातर्फ हेर्नु त, परामर्श सेवातर्फ मुख्य गरी 3वटा, एउटा अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी होइन 15 करोडभन्दा माथिको खरिदमा, राष्ट्रिय स्तरमा 15 करोडसम्मको खरिदमा र सोझै खरिदमा चाहिँ 5 लाखसम्मको खरिदमा के गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो परामर्श मार्फत खरिद गर्नु पर्यो है त। यति चाहिँ विधिहरू के छन् त भन्दा सार्वजनिक निकायले यो सार्वजनिक खरिद ऐन 2063 को दफा 8 बमोजिम खरिद गर्ने विधिहरू हुन् है त। अब यसमा राष्ट्रिय स्तरको हकमा सुरुको सूचना हाम्रो 30 दिनको हुन्छ। 30 दिनमा परेन यदि अथवा न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही भन्छौँ हामी। 30 दिनमा यदि उपयुक्त हाम्रो चाहिँ आपूर्तिकर्ता सेवा प्रदायक परेन भनेदेखि दोस्रो सूचना 15 दिनको हुन्छ, दोस्रोमा पनि परेन भनेदेखि तेस्रो सूचना 7 दिनको हुन्छ वा दफा 8 बमोजिमको यो विभिन्न विधिमध्ये एउटा विधि अवलम्बन गरेर खरिद गर्न सकिन्छ है त।
माथितिर नै कि सिधै अगाडि?
अब समग्रमा हामीले कति बुझ्नु पर्यो त भन्दाखेरि यति सम्झिनु पर्यो है त। हेर्नु त, निर्माण माल सामानतर्फ चाहिँ साथी बोल्नु प्लिज म्युटमा बसिदिनु न हजुर। हेर्नु त, निर्माण र माल सामानतर्फ 10वटा विधि होइन, अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी 5 अर्ब माथि, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी 5 अर्बसम्म, सिलबन्दी दरबारपत्रमा 20 लाखसम्म, औषधिजन्य माल सामान बाहेक भनेको छ। औषधिजन्य माल सामान त 50 लाख, हाम्रो 25 लाखसम्म त सोझै खरिद गर्न पाइयो होइन, 50 लाखसम्म पाइयो सिलबन्दीबाट। त्यस्तै सोझै खरिदको हकमा 10 लाखसम्म निर्माण र माल सामान, 25 लाखसम्म औषधिजन्य माल सामान पाइयो। उपभोक्ता समिति र लाभग्राही समूहबाट सहभागी गराउने हो भने 1 करोडसम्मको पाइयो लागत अनुमान भएको होइन, र लाभग्राही समूहबाट 5 करोड है, 1 करोड तथा उपभोक्ता समिति मात्रै भनौँ, उपभोक्ता समितिलाई सहभागी गराउने हो भने 1 करोडसम्म, अमानतबाट 1 लाखसम्म, एकमुष्ट दरविधिबाट 2 करोडसम्म, निर्धारित दरमा क्याटलग सपिङ भयो। अर्को सीमित बोलपत्र दाता मात्रै भाग लिने लिमिटेड टेन्डरिङको कुरा भयो भने अर्को नयाँ लिने पुरानो दिने विधि बाइब्याक मेथडको कुरा गर्यौँ। र परामर्शतर्फ 3टा विधिहरू छन्। 3टा विधिहरू भनेको अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा र सोझै खरिद गरेर 15 करोड माथि, 15 करोडसम्म र 5 लाखसम्म खरिद गरिन्छ है त। यति तपाईँहरूले सम्झिनु पर्यो, यी 10वटा विधिहरू र 3टा विधिहरूलाई सम्झिने र इक्जाममा यसरी नै लेख्ने एउटा एउटा। अब 5 नम्बरमा क्वेसन सोध्यो मानिलिउँ होइन, खरिद विधिहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो यदि भने तपाईँहरूले के गर्नु पर्यो त भन्दा खरिद विधिको नाम लेख्नु पर्यो, यसरी यसरी गरिन्छ भनेर एउटा एउटा शब्दमा भनिदिने है त, सबै भन्न सकिँदैन। ल हाम्रो क्वेसन के थियो त भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले निर्माण, माल सामान तथा परामर्श सेवा खरिद गर्दा अपनाउनु पर्ने विधिहरूबारे प्रकाश पार्नुहोस् भन्ने 10 नम्बरको क्वेसन थियो। 10 3 13वटा विधि लेख्यौँ, 13वटा विधिको एउटा दुईटा पोइन्ट हामी लेखिदिन्छौँ है त, छोटो छोटोमा हामी लेख्दै जान्छौँ।
सर, यो अमानत भन्नाले सर के बुझिन्छ?
अमानत भनेको चाहिँ सार्वजनिक निकाय आफैले खरिद गर्ने है त, यसमा पदाधिकारी आफ्नै सार्वजनिक निकायको सरकारी कर्मचारीले खरिद गर्न सक्ने भयो। अमानत मार्फत भनेको उसले जस्तो यो पार्किङहरू बनाउँदा हुन सक्ने भयो होइन, त्यस्तो सामान्य कामहरू सार्वजनिक निकायले आफैले खरिद गर्ने भयो है त। ल अब अर्को क्वेसनमा जाउँ, बेरुजुको सम्बन्ध।
सर त्यो
के भन्नुभयो?
सर बाइब्याक मेथड मात्रै लेख्नु मिल्छ नि?
बाइब्याक मेथडको भोलिको क्लासमा आउँछ है त, बाइब्याक मेथडको भोलिको क्लासमा आउँछ।
बाइब्याक मेथड मात्रै लेख्नु मिल्छ कि
ल अब हेर्नु ल बेरुजुको सम्बन्धमा अब बेरुजु
नै सर, त्यो मात्रै लेख्नु मिल्छ कि?
हजुर 5 नम्बरमा सोध्यो भने बाइब्याक
बाइब्याक मेथड मात्रै लेख्नु मिल्छ
मेथड 5 नम्बरमा सोध्यो भने सबै लेख्छौँ हामीले।
नै सर? त्यो
क्वेसन मात्रै सोध्यो भनेदेखि 5 नम्बरमा क्वेसन सोध्यो यदि भनेदेखि चाहिँ त्यसको चाहिँ बाइब्याक मेथड भनेर मात्रै लेखिदिने है त।
सर नै नाम लेख्दाखेरि के सर, पुरानो लिने नयाँ लिने भन्ने साथमा नलेखेर बाइब्याक मेथड मात्रै लेख्नु मिल्छ कि क्वेसनमा के?
मजाले हुन्छ, मजाले हुन्छ है त। बाइब्याक मेथड मात्रै लेखे पनि हुन्छ। ल अर्को क्वेसन 3 नम्बरको हेर्नु त, बेरुजु भन्नाले के बुझिन्छ होइन, 3 नम्बरको क्वेसन। त्यस्तै पछिल्लो समयमा स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढेको आरोप लाग्नुका कारणहरू पहिचान गर्दै बेरुजु न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो होइन। पछिल्लो समयमा स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढेको आरोपहरू लाग्नुका कारणहरू पहिचान गर्दै बेरुजु न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरू उल्लेख गर्नुहोस्। यो पनि सोधिसकेको क्वेसन हो, फेरि पनि क्वेसन सोध्न सक्ने चान्स हुन्छ। बेरुजु भन्नाले के बुझिन्छ, बेरुजु बढ्नुका कारणहरू उल्लेख गर्दै यसलाई निवारण गर्नका लागि के गर्नु पर्ला उल्लेख गर्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्छ। अब बेरुजुको छोटो परिचय दिने। यो बेरुजु भनेको चाहिँ के हो त भन्दा आर्थिक कारोबारको लेखाङ्कन एवं प्रतिवेदन कार्य होइन। यो हाम्रो प्रचलित नीति नियम विधि प्रक्रिया र मापदण्ड अनुरूप भए नभएको सम्बन्धमा लेखा परीक्षण गर्दा उत्पन्न भएको कैफियतलाई नै हामी के भन्छौँ भन्दा बेरुजु भन्छौँ है त। लेखा परीक्षण गर्दाखेरि उल्लेख गरेको सैद्धान्तिक नियमित गर्नुपर्ने भन्दा असुल गर्नुपर्ने कारोबारको विवरण के हो त भन्दा बेरुजु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित तथा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको कारोबारलाई सम्झनु पर्दछ भनेको छ। यो वास्तवमा भन्नुपर्दाखेरि बेमनासिब तरिकाबाट लेखा राखेको वा राख्नुपर्ने लेखा नराखेको कारणबाट सिर्जित परिस्थितिलाई नै हामी के भन्छौँ भन्दा बेरुजु भन्छौँ है त। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गर्नुपर्ने भनेर 3 वर्गमा वर्गीकरण गरेको छ। महालेखा परीक्षक कार्यालयले बेरुजु वर्गीकरण गर्दा असुल गर्नुपर्नेमा होइन बेरुजुमा हिनामिना, मस्योट, हानि नोक्सानी र अन्य असुल गर्नुपर्ने बेरुजु समावेश गरेको छ भने नियमित गर्नुपर्ने बेरुजुलाई अनियमित भएको होइन, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको, सोधभर्ना नलिएको भनेर 4 समूहमा वर्गीकरण गरेको छ भन्ने इक्जाममा यो पनि सम्झिराख्ने है त। बेरुजुका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोध्यो भने बेरुजु भनेको लगती बेरुजु, सैद्धान्तिक बेरुजु, लगतीभित्र नियमित गर्नुपर्ने, पेस्की र असुल गर्नुपर्ने, नियमितभित्र प्रमाण पेश नभएको, अनियमित भएको, जिम्मेवारी नसारेको, सोधभर्ना नलिएको बेरुजु पर्दछ है त। अब दोस्रोमा आयो हाम्रो के थियो, त्यति बेरुजुको मात्रै कुरा गर्नु भनेको थियो पहिलोमा। दोस्रोमा के थियो भन्दा पछिल्लो समयमा स्थानीय तहमा बेरुजु र भ्रष्टाचार बढेको आरोप लाग्नुका कारणहरू भनेको बेरुजु र भ्रष्टाचार बढ्यो अरे स्थानीय तहमा होइन, त्यसको पहिचान गर्दै भनेको के कारणले भयो त भन्ने कारणहरू पहिचान गर्दै बेरुजु न्यूनीकरणका लागि चाल्नुपर्ने कदमहरू होइन। अब कारणहरू पहिचान गरिदिनु पर्यो। सुरुमा थोरै क्लाइमेट सेट गरिदिने यस्तो क्वेसनहरू आउँदाखेरि है त। तपाईँलाई इभिडेन्स थाहा छ भने इभिडेन्स लेखिदिनु पर्यो, होइन भनेदेखि थोरै केही चाहिँ लेखिदिनु पर्यो है त। जस्तो हामीले यहाँ बेरुजु र भ्रष्टाचार छ भन्ने कुरा गरिदियौँ। महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार कुल लेखा परीक्षण भएको 78 खर्ब 81 अर्ब 60 करोड रहेको थियो लेखा परीक्षण, जसमध्ये स्थानीय तहको बक्यौता 2 समेत गरी 2.72, हेर्नु त 2.72 के छ त भन्दा प्रतिशत हाम्रो बेरुजु भएको छ। सबैभन्दा बढी स्थानीय तहको देखिन्छ। यसर्थ पनि स्थानीय तहमा पछिल्लो समयमा बेरुजु रहेको छ भन्ने पुष्टि हुन्छ। यो सबै लेख्नु परेन, स्थानीय तहको 2.72% बेरुजु छ भन्नु। अर्को कुरो त्यस्तै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेर्नु त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो हाम्रो 78-79 को वार्षिक प्रतिवेदन अनुसार 24,331 जम्मा उजुरी परेकोमा चाहिँ 47.08% हाम्रो स्थानीय तहसँग रहेको सम्बन्धित देखिन्छ होइन, स्थानीय तहसँग सम्बन्धित रहेको देखिन्छ। यसले गर्दाखेरि स्थानीय तहमा भ्रष्टाचारको पनि के रहेछ त भन्दा उजुरी उच्च देखियो है त। समग्रमा यहाँ के देख्यौँ हामीले, दुईटा पोइन्ट देख्यौँ। एउटा स्थानीय तहमा बेरुजु उच्च छ भन्ने कुरा पनि हो रहेछ होइन, 2.72 रहेछ। योभन्दा अगाडि 3.88 थियो बेरुजु 60औं प्रतिवेदन अनुसार, अहिले 2.72 रहेछ। लेखा परीक्षण गरिएको रकमको तुलनामा बेरुजु उल्लेख गरेको अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन 78/79 अनुसार 24,331वटा उजुरी मध्ये 47.08% स्थानीय तहसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि के रहेछ त भन्दाखेरि बेरुजु र भ्रष्टाचार बढेको भन्ने आरोप लागेको सही रहेछ भन्ने कुरा गर्ने। अब बढ्नुका कारणहरू पहिचान गर्नु भनेको छ। हामीले यति लेख्नु पर्यो, दुईटा पोइन्ट लेख्नु पर्यो। सुरुमा कसरी ओपनिङ गर्ने भने महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार स्थानीय तहमा कुल लेखा परीक्षण अङ्कको तुलनामा 2.72% बेरुजु रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 78/79 को प्रतिवेदन अनुसार कुल उजुरी मध्ये 47%, करिब 47% स्थानीय तहसँग रहेको आधारमा स्थानीय तहमा बेरुजु र भ्रष्टाचार रहेको प्रष्ट हुन्छ भन्नु पर्यो अथवा देखिन्छ भन्नु पर्यो है त। बेरुजु र भ्रष्टाचार बढेको देखिन्छ भन्नु पर्यो। यसो हुनुका कारणहरू यस प्रकार रहेका छन् भन्ने त्यस पछाडि 5-7वटा कारणहरू दिने। जस्तो स्थानीय तहमा लिगल ग्याप छ, कानुनी रिक्तता बढ्नु, संस्थागत क्षमता अर्गनाइजेसन क्यापेसिटी ल्याक हुनु होइन, वार्षिक खरिद व्यवस्थापन कार्य प्रभावकारी बन्न नसक्नु, वार्षिक खरिद योजना र योजना निर्माण नगर्नु होइन, आन्तरिक लेखा परीक्षण कार्य प्रभावकारी बन्न नसकेको र खरिद उच्च रहेको, लेखा राख्ने जनशक्तिको क्षमताको अभाव र आर्थिक वर्षको अन्त्यमा भएको उच्च खर्च, जस्तै 78/79 को असारमा मात्रै कुल बजेटको करिब 21% र असारको अन्तिम 7 दिनमा भुक्तानी बन्द गर्नुपर्ने अवस्थामा पनि हामीले 7.56% खर्च गरेका छौँ। यो आधारबाट हामीले हेर्दाखेरि एउटा लिगल ग्याप छ, अर्को अर्गनाइजेसन क्यापेसिटी कम्पिटेन्सी कमजोर छ, अर्को वार्षिक खरिद हाम्रो योजना निर्माण भएको छैन, आन्तरिक लेखा परीक्षण आन्तरिक नियन्त्रण प्रभावकारी छैन, टुक्रा खरिद कार्य उच्च छ, लेखा जनशक्तिमा सिप क्षमता दक्षताको अभाव छ, आर्थिक वर्षको अन्त्यमा उच्च खर्च छ, जसलाई पनि हामीले के गर्यौँ त भन्दाखेरि उच्च खर्च भएको। अब आर्थिक वर्षान्तरको खर्च के छ त भन्दाखेरि त्यो चाहिँ बढी चाहिँ त्यस्तोमा प्रभावकारी बन्न देखिएको छैन है त। वर्षान्तरको खर्च चाहिँ हाम्रो प्रभावकारी देखिएन र सम्बन्धित पदाधिकारीलाई जिम्मेवार जवाबदेही बनाउन सकिएको छैन भन्नु पर्यो। अनि बेरुजु न्यूनीकरणका उपायहरू भनेको नीति नियम प्रक्रिया विधि मापदण्डको परिपालनामा जोड दिने, पहिलो त होइन, यो बेरुजु नै आउन नदिने भन्ने एउटा कन्डिसन भयो जसमा हामीले यसलाई राख्यौँ। नीति नियम प्रक्रिया मापदण्डको परिपालनामा जोड दिने, वार्षिक खरिद योजना र योजना निर्माण गर्ने, कर्मचारीहरूमा ज्ञान सिप क्षमता दक्षता अभिवृद्धि गर्ने, भुक्तानी दिनु अगाडि नै होइन, भुक्तानी दिनु अगाडि नै के गर्ने त भन्दा आर्थिक कारोबार नियमसङ्गत भए नभएको सोको कारोबारको विश्लेषण गर्ने, प्रभावको विश्लेषण गर्ने, अघिल्लो आबोमा लेखा परीक्षण प्रतिवेदनले सुझाएका ती प्रतिवेदनहरूको कार्यान्वयन गर्ने, जिम्मेवार पदाधिकारीलाई हामीले के गर्नु पर्यो त भन्दा जवाफदेही बनाउने, उत्तरदायी बनाउने। दोस्रोमा बेरुजु फर्स्ट जोड दिने भन्नुको अर्थ लेखा परीक्षण ताकानी कागजात र विवरणहरू पेश गर्ने, लेखा परीक्षण जतिखेर हुँदैछ, अर्को 35 दिनभित्र विवरणहरू सहित प्रतिक्रिया पठाउने होइन, र सार्वजनिक लेखा समितिबाट नियमित गराउने। यति भयो त हाम्रो बेरुजु न्यूनीकरणका उपायहरू। र यसमा सम्झिनु पर्ने तपाईँहरूले एउटा स्थानीय तहको उच्च बेरुजु छ भनेर सम्झिने 2.72% र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन अनुसार 47% स्थानीय तहसँग रहेको छ भन्ने कुरा सम्झिनु पर्यो। अघि एकजना साथीले भन्दै हुन्थ्यो बेरुजु के लेख्ने भन्नुहुन्थ्यो, त्यसैलाई हेर्नुभयो भने पनि तपाईँले यहाँ बेरुजुलाई देख्न सक्नुहुन्छ। 78 खर्ब 81 अर्ब 60 करोड अहिले कुल लेखा परीक्षण भएको रकम, जसमध्ये सङ्घीय कार्यालयको सङ्घीय मन्त्रालय तथा निकायको बक्यौता समेत गरेर 1.89% होइन, त्यस्तै प्रदेश मन्त्रालय र निकायको 2.03, स्थानीय तहको 2.72 र सङ्घ संस्था यो सङ्घीय संस्था समितिहरूको 0.27, प्रदेश संस्था समिति र अन्य संस्थाको 2.24 गरेर कुल यो लेखा परीक्षण रकमको तुलनामा अहिलेको बेरुजु 1.21% रहेको छ भनेर भन्नु पर्यो है त। यो लेखा परीक्षणको अहिलेको बेरुजुको स्थिति भयो। ल अब अर्को प्रश्नमा गयौँ है, 4 नम्बरको प्रश्नमा। 4 नम्बरको प्रश्न के छ? लेखा परीक्षण भन्नाले के बुझिन्छ? लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। यो पनि
सर, बेरुजूको कारण र भ्रष्टाचारको कारण एउटै पोइन्ट सम्झिँदा हुन्छ सर?
फरक हो, यस्तो त्यस्तो होइन। बेरुजु भनेको चाहिँ असुल गर्नुपर्ने बेरुजु, कुनै बेरुजु चाहिँ सबै बेरुजु भ्रष्टाचार हुँदैन, कुनै बेरुजु चाहिँ भ्रष्टाचार हुन्छ है। सबै बेरुजु भ्रष्टाचार हुँदैन, कुनै बेरुजु भ्रष्टाचार हुन्छ। बेरुजुभित्र पनि असुल गर्नुपर्ने छ यदि भनेदेखि त्यो भ्रष्टाचारमा देखिन सक्छ है त। जस्तो कसैले चाहिँ त्यो बेरुजु र भ्रष्टाचारको फरक भन्न सोध्यो भनेदेखि त्यसलाई हामी अर्कोमा राखौँला।
सामाजिक
बेरुजु भनेको चाहिँ नियमित गर्नुपर्ने पनि हुन्छ, प्रमाण पेस गर्नुपर्ने पनि हुन्छ, असुल गर्नुपर्ने पनि हुन्छ, पेस्की पनि हुन्छ। तर भ्रष्टाचार चाहिँ के हुन्छ त भन्दाखेरि राजस्व चुहावट गरेको होइन, मस्यौट गरेको, दुरुपयोग गरेको, त्यो चाहिँ के भयो त भन्दा भ्रष्टाचारको सार्वजनिक अधिकारको गलत प्रयोग गरेको भयो है त।
सर यो असुल गर्नुपर्ने नियमित र पेस्कीको डाटा के सम्झिनुपर्छ, कतिको इम्पोर्टेन्ट छ अहिलेलाई?
बेरुजुको परिभाषा म राखिदिउँला, अर्कोमा राखिदिन्छु है त, इम्पोर्टेन्ट नै हुन्छ।
ठिक छ, होइन त्यो खोजेर राखेको छ आफै।
बेरुजुमा नियत हुन्छ कि बेरुजुमा नियत हुन सक्छ, बेरुजुमा नियत नहुने भन्ने हुँदैन। जस्तो मानिलिउँ मैले जानी जानी चाहिँ म आर्थिक कारोबारमा संलग्न थिएँ, म लेखापालन कार्यमा थिएँ, मैले जानी जानी बढी भुक्तानी दिएँ, त्यो नियतवश हुनसक्छ नि त होइन। नियत भन्ने त भइहाल्छ, इन्टेन्सन त जहाँ पनि हुन्छ। ल अब लेखा परीक्षण भन्नाले के बुझिन्छ? लेखा परीक्षण ऐन 2075 बमोजिम लेखा परीक्षण गर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यी 20-22वटा विषयहरू छन् होइन, लेखा परीक्षण गर्ने विषयहरू, त्यो सबै सम्झिन कति सकिन्छ? 10 नम्बरको 7 नम्बरको क्वेसनमा 14-15वटा पोइन्ट भन्दा तपाईँहरूले लेख्न भ्याउनुहुन्न। लेखा परीक्षण भन्नाले के बुझिन्छ? 3वटादेखि 4वटा पोइन्ट लेख्न सक्नुहुन्छ तपाईँहरूले है। अब त्यही अनुसार हेरौँ। आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने परीक्षण, चेक जाँच र सोको मूल्याङ्कन तथा प्रतिवेदन तयार गर्ने कार्यको समष्टिलाई लेखा परीक्षण भनिन्छ। आर्थिक कारोबार एवं विवरणको लेखाङ्कन एवं प्रतिवेदन कार्य प्रभावकारी भए नभएको सम्बन्धमा गरिने जाँच, परीक्षण, मूल्याङ्कन एवं प्रतिवेदनको समग्रतालाई नै लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण भनेको नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताका आधारमा गरिने के भयो त भन्दा जाँच, परीक्षण, मूल्याङ्कन एवं प्रतिवेदन भयो। लेखा परीक्षण ऐन 2075 बमोजिम लेखा परीक्षणले सबै सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भएको भनी होइन हुने सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसका आधारमा विश्लेषण तथा सम्परीक्षण गर्ने कार्य समेतलाई जनाउँछ भनी परिभाषित गरेको छ भने यत्रो लेख्न भ्याइँदैन एक्जाममा, मैले यहाँ तपाईँहरूलाई पढ्नको लागि मात्रै राखिदिएको। लेखा परीक्षण भनेको आर्थिक कारोबार एवं विवरणको लेखाङ्कन एवं प्रतिवेदन कार्य प्रभावकारी भए नभएको सम्बन्धमा गरिने जाँच, परीक्षण, मूल्याङ्कन एवं प्रतिवेदनलाई लेखा परीक्षण भनिन्छ। यो नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताका आधारमा गरिन्छ भने यो स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक रूपमा गरिने परीक्षण, चेक जाँच र सोको मूल्याङ्कन र प्रतिवेदन तयार गर्ने कार्य हो भनेर भन्ने। लेखा परीक्षण आन्तरिक र अन्तरिम गरी समय अवधिका आधारमा दुई प्रकृतिको हुन्छ। आन्तरिक 3-3 महिनामा गरिन्छ भने अन्तिम लेखा परीक्षण वार्षिक रूपमा गरिन्छ। अब लेखा परीक्षण गर्ने विषयहरू भनेको यो लेखा परीक्षण ऐन 2075 को दफा 8 मा उल्लेख गरिएको विषय छ होइन। हेर्नु त, लेखा परीक्षण ऐन 2075 को दफा 8 मा भएको व्यवस्था अनुसार महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी आवश्यकता अनुसार दिए आएको विषयको लेखा परीक्षण गर्ने उल्लेख छ भने मैले अब यही कुराहरू तपाईँहरूको बुकमा पनि भएको, तर यसलाई छुट्याएर कसरी पढ्ने भन्दाखेरि सञ्चित कोष एउटा है, सञ्चित मात्रै एउटा कुरा छ चाहिँ बोल्दै हुनुहुन्छ, प्लिज म्युट बस्दिनु न। सञ्चित कोषको हिसाब यथार्थपरक भए नभएको, आय भनेको राजस्वको सम्बन्धमा है, राजस्वको सम्बन्धमा भनेको कानुन बमोजिम राजस्व।
स्लाइडै देखेको छैन सर।
सुन्नु, यो सबै तपाईँहरूले पढ्नु होला, नोटमा आउँछ।
त्यो बिचबिचमा साथीहरू किन बोल्छ बेकारमा?
अहिलेको लागि पढ्ने टेक्निक मात्रै मैले भन्दैछु होइन।
कसैलाई प्रब्लम छ भने लास्टमा सरले चुप सकाएर बोल्नु न, यो बिचबिचमा सबै बोल्न थाल्छ।
ल ठिक छ, सुन्नु है, यो लेखा परीक्षण गर्ने विषयहरू मैले टपिक टपिक भन्छु, कुन कुन कुराहरू लेख्ने भनेर तपाईँहरूभित्र पढ्ने, त्यस पछाडि सम्झेर लेख्ने, सबै रटेर सबै घोकेर साध्य हुँदैन है त। एउटा सञ्चित कोषमा लेख्नु पर्यो। सञ्चित कोषको हिसाब भनेको सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, यो सबै सञ्चित कोषको हिसाब भनेको समग्र सञ्चित कोष होइन, नेपाल सरकारको सञ्चित कोषको हिसाब यथार्थपरक रहे नरहेको जाँच परीक्षण गर्ने, मूल्याङ्कन गर्ने। आय भनेको राजस्व होइन, राजस्वको के गर्ने, तोकिए बमोजिम राजस्व उठाएको छ कि छैन भन्ने कुरा हेर्ने, राजस्व चुहावट नियन्त्रणमा प्रयास गरेको नगरेको भन्ने कुराहरू हेर्ने। त्यस्तै राजस्व हेरिसक्नुभयो, आएको खर्च भनेको स्वीकृत लागत भित्र रहेर खर्च चाहिँ सीमाभित्र रहेर गरे नगरेको र खर्च गर्दाखेरि सम्बन्धित डकुमेन्टहरू राखे नराखेको के गर्ने हेर्ने भनेको विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा तथा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक तथा उपशीर्षकमा स्वीकृत भएका रकमहरू सोही शीर्षक तथा उपशीर्षकको सीमाभित्र रही निर्दिष्ट प्रयोजनका लागि खर्च भए नभएको भन्नुको अर्थ खर्चको यस रहेर खर्च गरे नगरेको भन्ने छोटोमा है। अर्कोमा ऋण हेर्नु है, आय माथि सञ्चित कोषको कुरा गऱ्यौँ, त्यस पछाडि खर्चको कुरा गऱ्यौँ, आयको कुरा गऱ्यौँ, अब ऋणको कुरा गऱ्यौँ। ऋण भनेको अब ऋण चाहिँ हाम्रो चाहिँ के गरेको, शोध भर्ना समयमै ऋणको लिएको नलिएको, शोध भर्ना लिने काम भनेको विदेशबाट लिने काम होइन, आफ्नो पैसाबाट खर्च गर्ने, पछि विदेशबाट लिने। अर्को कुरा भनेको सरकारी ऋण तथा लगानी र त्यसबाट प्राप्त हुनुपर्ने तिर्नु बुझाउनु पर्ने बुझाइएको सावा ब्याजको चाहिँ के गर्ने, लगायतको लेखा राखे नराखे होइन, र राखे पनि यथार्थ भए नभएको सम्बन्धमा हेर्ने काम गर्दछ। त्यस्तै बजेट, अब आय खर्च ऋण भनेको तिनवटालाई हामी बजेटको रूपमा भन्छौँ। हेर्नु है 4 नम्बरको पोइन्ट बजेट। बजेट भनेको अब कार्यालयको उद्देश्य र स्पष्ट नीति स्पष्ट भए नभएको, निर्दिष्ट उद्देश्य तथा नीति अनुरूप योजना बजेट कार्यक्रम तर्जुमा गरे नगरेको र सोही बमोजिम कार्यान्वयन गरे नगरेको भनेको बजेट तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन गरे नगरेको भनेर भन्नु पर्यो है त। त्यस्तै सरकारी निकायले समयमै बजेट गरे नगरेको। अर्को लेखाङ्कन। लेखाङ्कन भनेको तोकिएको ढाँचा अनुरूप लेखाङ्कन प्रतिवेदन तयार गरे नगरेको, कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको। अर्को आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रण प्रणाली तयार गरे नगरेको, आन्तरिक लेखा परीक्षणले दिएको प्रतिवेदन चाहिँ हाम्रो कार्यान्वयन गरे नगरेको। अर्को बेरुजु, अब आलेपो भइसकेपछि के आउँछ, बेरुजु आउँछ। बेरुजुको लगत, फर्च्युट होइन, अभिलेख अद्यावधिक गरे नगरेको र बेरुजु फर्च्युटका लागि प्रयास गरे नगरेको भन्ने कुरा। अर्को अनुगमन, प्रचलित कानुनले व्यवस्था गरे अनुरूप अनुगमन गरे नगरेको, प्रतिवेदन तयार गरे नगरेको र प्रतिवेदनको कार्यान्वयन गरे नगरेको। अर्को धरौटी, धरौटी प्रचलित कानुन बमोजिम तयार गरे नगरेको, पालना गरे नगरेको भन्नु पर्यो। अर्को सम्पत्ति, सम्पत्ति पनि संरक्षण गरे नगरेको, कानुन बमोजिम अभिलेख राखे नराखेको भन्नु पर्यो है त। अर्को आर्थिक विवरण, आर्थिक विवरणको लेखा राखी होइन, आर्थिक कारोबारको लेखा राखी विवरण तयार गरे नगरेको, तयार पारे नपारेको र आर्थिक विवरणले लेखामा देखाइएको विवरणको सही र यथार्थपरक चित्रण गरे नगरेको भन्नु पर्यो। अर्को अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन भनेको वित्तीय कारोबारको अभिलेख र प्रतिवेदन व्यवस्थालाई सूचना प्रविधिमा IT friendly बनाए नबनाएको र लक्ष्य प्रगति तथा लागत खर्चको अभिलेख राख्ने व्यवस्था तयार गरे नगरेको। अब सम्झिनुपर्ने यही हो, सञ्चित कोष सम्झिने, हेर्नु है यति सम्झेपछि पुगिहाल्छ। सञ्चित कोष सम्झिने, आय खर्च ऋण भनेको बजेटै भन्ने भयो, सम्झिहाल्नु भयो। बजेटको लेखाङ्कन गरियो, लेखाङ्कन गर्दाखेरि आन्तरिक नियन्त्रण र यो हाम्रो लेखा परीक्षण तयार गरियो, त्यसैमा बेरुजु आउँछ, त्यसैको अनुगमन गरिन्छ, धरौटी, सम्पत्ति, आर्थिक विवरण र अभिलेख व्यवस्थापनको गरे नगरेको। अब इक्जाममा आएन भनेदेखि के भन्नु पर्यो, राजस्व प्रचलित कानुन बमोजिम उठाएको नउठाएको, प्रचलित कानुन बमोजिम खर्च गरे नगरेको, ऋण प्रचलित कानुन बमोजिम लेखाङ्कन राखे नराखेको, बजेट निकासा गरे नगरेको भन्दै प्रचलित कानुन भन्ने शब्द थप्ने र के गर्ने, एउटा एउटा पोइन्ट जेनेरेट गरेर लेख्ने है त। तपाईँहरूले यो पढेर लेख्नु होला, यो सम्झिनुपर्ने क्षेत्रहरू हुन्, यति क्षेत्रलाई छुटाउनु भएन, यति क्षेत्रलाई छुटाउनु भएन, यो एकदम इम्पोर्टेन्ट छ है। लेखा परीक्षण ऐन 2075 को दफा 8 बमोजिम उल्लेख गर्ने है त। बाहिरको अलिकति डिस्टर्बेन्स आइरहेको छ साथीहरू। ल अब अर्को प्रश्नमा जान्छौँ है। ल यसमा मैले यति नै भने है, यो सम्झिनुपर्ने क्षेत्रहरू सञ्चित कोष, आय, खर्च, ऋण, बजेट, लेखाङ्कन, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, बेरुजु, अनुगमन, धरोटी, सम्पत्ति, आर्थिक विवरण र अभिलेख व्यवस्थापन भनेर सम्झिनु पर्यो है त।
के हुन्छ सर? एकछिन, हेलो, के हुन्छ यसैलाई हामीले सुधार पक्ष भनेर लेख्न सक्छ?
मजाले लेख्न सकिन्छ। लेखा परीक्षण गर्दाखेरि कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ भन्नु भनेदेखि राजस्वतर्फ उठे नउठेको हेर्नुपर्छ। लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भन्यो भने पनि यही हो लेख्ने है त। लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने विषयहरू पनि यही हो है। यति क्षेत्रलाई सम्झेर
कमजोरी पनि यही हो होइन, यसलाई कमजोरीमा लेख्ने, समस्या समाधान पनि यसबाट आउँछ नि।
मजाले लेखिन्छ। जस्तो सुन्नु, राजस्व प्रचलित कानुन बमोजिम चुहावट भएको दुई आउँछ, खर्च प्रचलित कानुन बमोजिम खर्चको सीमाभन्दा उल्लङ्घन गरी खर्च गरेको, ऋण समयमै सुद भर्ना नगरेको। यसबाट त धेरै पोइन्टहरू बनाउन मिल्छ यो पोइन्टबाट है त, धेरै पोइन्टहरू लेख्न मिल्छ यति पोइन्टबाट, धेरै पोइन्टहरू लेख्न मिल्छ। ल अब 5 नम्बरको प्रश्नमा गयौँ साथीहरू। सार्वजनिक खरिद व्यवस्थापन भन्नाले के बुझिन्छ? सार्वजनिक निकायले बोलपत्र आह्वान गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू उल्लेख गर्नुपर्छ भनेको छ। मैले खरिदलाई जोड दिनुको कारण कि चाहिँ खरिदबाट आउन सक्ने सम्भावना छ, कि आर्थिक कार्यविधिबाट, कि लेखा परीक्षणबाट होइन। तिनवटा एकदम महत्त्वपूर्ण छन् 10 नम्बरको आउनका लागि प्रश्न। अरूबाट आयो भने पनि हामी कभरेज चाहिँ गर्छौँ, यसलाई चाहिँ हेरेर जानु पर्यो है त। आर्थिक विवरणभित्र उल्लेख गर्नुपर्ने विवरणहरू तल लेखिदिरहेको छु मैले है त, अहिले देखाइदिन्छु। ल अब हेर्नु न, खरिद कार्यलाई पारदर्शी, हाम्रो सार्वजनिक खरिद व्यवस्थापन भनेर टपिक लेख्यौँ। खरिद कार्यलाई पारदर्शी, मितव्ययी, वस्तुनिष्ठ, यथार्थपरक र विश्वसनीय बनाउनका लागि गरिने व्यवस्थापकीय कार्यहरूको समष्टिलाई नै सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। सार्वजनिक खरिद व्यवस्थापनभित्र खरिद कार्यको नीति, कार्यक्रम, योजना निर्माण गरी खरिदको प्राप्ति तथा प्रदान गर्ने कार्यको व्यवस्थापन गरिन्छ। सार्वजनिक खरिद व्यवस्थापनको मुख्य उद्देश्य भनेको पब्लिक पर्सको प्रयोग गरी गरिने खरिदबाट सार्वजनिक हित र नागरिक सन्तुष्टि कायम गरी भ्यालु फर मनी कायम गर्नुपर्ने रहेको छ भनेर भन्नु पर्यो है त। यो सार्वजनिक खरिद व्यवस्थापन 3 नम्बरको लागि। त्यस पछाडि सार्वजनिक निकायले बोलपत्र आह्वान गर्दा अपनाउनु पर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। अब 7 नम्बरका लागि 14वटा जति पोइन्ट सम्झिने है त। यो सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 अनुसार सार्वजनिक निकायले 20 लाख रुपियाँभन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा जुनसुकै सेवा खरिद गर्नुपर्दा खुला बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्ने उल्लेख छ। भन्नुको अर्थ के के गरिन्छ त भन्दा पहिला प्रि क्वालिफिकेसन डकुमेन्ट बनाइन्छ, पूर्व योग्यताको निर्धारण गर्ने, कागजात तयार गर्ने, बोलपत्र आह्वान र सूचना प्रकाशन गर्ने। बोलपत्रको सूचना कसरी प्रकाशन गरिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको 45 दिन, राष्ट्रिय स्तरको 30 दिनको सूचना प्रकाशन गरिन्छ है त। त्यस पछाडि सूचना प्रकाशन भइसकेपछि बोलपत्रदाताले बोलपत्र पेश गर्छन्। यहाँ हेर्नु त, सूचना प्रकाशन भयो, थाहा पाए, अब बोलपत्र पेश गर्छन्। पेश गरेको बोलपत्र फिर्ता तथा संशोधन गर्न सक्ने, त्यसलाई पनि लेख्नु पर्यो है त। कस्तो कस्तो अवस्थामा फिर्ता तथा संशोधन गर्न सक्छ भन्ने कुरा यहाँ लेखिदिरहेको छु मैले। यो इक्जाममा लेख्न चाहिँ पर्दैन, तर फिर्ता तथा संशोधन गर्न सक्ने भन्ने चाहिँ लेख्ने। त्यस पछाडि बोलपत्र जमानत पेश गर्नुपर्ने भनेको 2 देखि 3% स्वीकृत लागत अनुमानको निश्चित रकम के गर्नु पर्यो तोकी बोलपत्र आह्वानको सूचनामै सबै पत्रदातालाई समान हुने गरी बोलपत्र जमानत तोक्नु पर्दछ। त्यस पछाडि के भयो, बोलपत्र हालेपछि बोलपत्र के गरियो, काम गरियो। हेर्नु है, अहिले ब्याक गरिदिन्छु म। अब बोलपत्र खोलिसकेपछि के गरियो, बोलपत्रको परीक्षण गरिन्छ। परीक्षण गर्दाखेरि आर्थिक पक्ष, व्यापारिक पक्ष र प्राविधिक पक्षको परीक्षण गरिन्छ। त्यस पछाडि बोलपत्रको मूल्याङ्कन गरिन्छ हैन। मूल्याङ्कन गरिसकेपछि के गरियो, बोलपत्रको स्वीकृति र खरिद सम्झौता गरियो। मूल्याङ्कन गर्दाखेरि न्यूनतम मूल्याङ्कित सार्वजनिक रूपमा प्रभावग्राही जुन बोलपत्रदाता छ उसलाई के गरिन्छ, छनौट गरिन्छ। त्यस पछाडि खरिद सम्झौता गरियो। खरिद सम्झौता गरिसकेपछि के गरियो, खरिद कार्यको व्यवस्थापन गरियो। यति पोइन्टहरू छन्। हेर्नु त यहाँनिर बोलपत्रको पूर्व योग्यता निर्धारण गर्ने, बोलपत्र कागजात तयार पार्ने, बोलपत्र आह्वानको सूचना प्रकाशन गर्ने, बोलपत्रदाताले बोलपत्र पेश गर्ने, बोलपत्र फिर्ता तथा संशोधन गर्न सक्ने, बोलपत्र जमानत हाम्रो राख्नुपर्ने 2 देखि 3%, बोलपत्र खोल्ने, बोलपत्रको परीक्षण गर्ने, बोलपत्रको मूल्याङ्कन गर्ने, कार्य सम्पादन जमानत पेश गर्न लगाउने, बोलपत्र स्वीकृति भइसकेपछि होइन र खरिद सम्झौता गर्ने, यतिसम्मको कामहरू छ। यसलाई डिटेलमा तपाईँहरूले पढ्नुहोला, सरसरी यति पोइन्ट चाहिँ सम्झिनु पर्यो है त। हाम्रो के थियो क्वेसन, सार्वजनिक खरिद व्यवस्थापन भन्नाले के बुझिन्छ, सार्वजनिक निकायले बोलपत्र आह्वान गर्दा अपनाउनु पर्ने प्रक्रिया उल्लेख गरेको थियो। प्रक्रियाको हामीले चरणबद्ध रूपमा के गर्यौँ, प्रक्रिया उल्लेख गर्यौँ है त।
सर, बोलपत्र आह्वान गर्दा चरण र प्रक्रिया एउटै हो सर?
एउटै हो, चरण प्रक्रिया भन्दाखेरि एउटै हो। यति सम्झिनु पर्यो यो 10।
सर, सार्वजनिक प्रक्रिया, सार्वजनिक खरिद प्रक्रिया अस्ति सर लेखाउनु भएको थियो, त्यो पनि यही हो।
हजुर यही हो, यो खरिद चरण भने पनि यही हो, प्रक्रिया भने पनि यही हो, तलमाथि हुनसक्छ तर प्रक्रिया चरणबद्ध रूपमा यही हो। पहिला पूर्व योग्यता प्रि क्वालिफिकेसन, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू तयार गर्ने, कागजात तयार गर्ने, बोलपत्र आह्वानको सूचना प्रकाशन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको हकमा फरक फरक छ हैन। बोलपत्रदाताले बोलपत्र पेश गर्छन्, पेश गरिसकेपछि फिर्ता र संशोधन गर्न सक्ने, जमानत पनि राख्नु पर्यो, बोलपत्र जमानत 2 देखि 3% राख्नु पर्यो। बोलपत्र खोलिन्छ, प्रतिनिधिहरूको रोहबरमा बोलपत्र खोलिसकेपछि बोलपत्रको परीक्षण हुन्छ, प्राविधिक, व्यापारिक र आर्थिक पक्षको परीक्षण हुन्छ हैन, यो मूल्याङ्कन हुन्छ, बोलपत्रको मूल्याङ्कन। त्यस पछाडि के हुन्छ, मूल्याङ्कनमा न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही भनेको सानातिना कुरा फरक परे पनि उत्कृष्ट बोलपत्रदातालाई हामीले के गर्छौँ, छनौट गर्छौँ। छनौट गरिसकेपछि बोलपत्र स्वीकृति गरियो, त्यस पछाडि कार्य सम्पादन जमानत राख भन्छौँ 5% हैन, कार्य सम्पादन जमानत र खरिद सम्झौता गरिसकेपछि खरिद कार्यको व्यवस्थापन गरिन्छ। यसैलाई हामी के भन्छौँ, बोलपत्रको प्रक्रिया भन्छौँ। एउटै हो, एउटै हो है त।
सार्वजनिक खरिदमा त त्यो उपभोक्ताबाट पनि बोलपत्र सिधै खरिद गर्न सकिन्छ अनि त्यो।
अब त्यो सोझै यहाँ सुन्नु, सोझै खरिद भनेको चाहिँ अब बोलपत्रको प्रक्रियाभित्रमा त्यो सोझै खरिद गर्ने भनेको चाहिँ त्यसमा बोलपत्रको प्रक्रिया, यो सूचना प्रकाशन, फिर्ता, संशोधन, परीक्षण, मूल्याङ्कनहरूको प्रक्रिया पर्दैन। सोझै खरिद भनेको तीनवटाबाट प्रस्ताव लिने, त्यसबाट मूल्याङ्कन गर्ने, मूल्याङ्कन गरेपछि न्यूनतम मूल्य सार्वत्रिक रूपमा प्रभावग्राही जुन आपूर्तिकर्ता सेवा प्रदायक छ उसको छनौट गर्ने र खरिद सम्झौता गर्ने कार्यहरू पर्दछन् है त। सोझै खरिदको चाहिँ ल, सोझै खरिदको प्रक्रिया भनौँ भनेदेखि हाम्रो तीनवटा आपूर्तिकर्ताहरूबाट प्रस्ताव लिने, प्रस्ताव लिइसकेपछि उनीहरू बिचमा प्रतिस्पर्धा गराउने, न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही प्रतिस्पर्धा होइन गराइसकेपछि न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही आपूर्तिकर्ता वा सेवा प्रदायकको छनौट गर्ने, छनौट गरिसकेपछि के गर्ने त भन्दा उसलाई खरिद सम्झौता गर्न बोलाउने, सम्झौता गर्ने है त। सार्वजनिक खरिद विधिहरू माथि उल्लेख गरिसकेका छौँ हामीले है।
उपभोक्ता मार्फत पनि खरिद गर्न पाउँछ
हजुर,
यो उपभोक्तामा मार्फत पनि खरिद गर्न पाउँछ सार्वजनिक खरिद।
उपभोक्ता समितिबाट 1 करोडसम्मको लागत अनुमान भएको कन्टिन्जेन्सी जनसहभागिताको रकम त्यसैभित्र पर्दछ है त, 1 करोडसम्म उपभोक्ता समितिबाट
त्यो विधि अनुसार प्रक्रिया मिलाएर लेख्ने हो क्या?
हो। यति लेखे हुन्छ के प्रक्रियामै। पूर्व योग्यता निर्धारण गर्ने, कागजात बनाउने, सूचना प्रकाशन गर्ने, बोलपत्र पेश गर्छन्, फिर्ता संशोधन गर्न सक्छन्, जमानत राख्न लाउने, बोलपत्र खोल्ने, परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, स्वीकृति गर्ने, कार्य सम्पादन पेश गर्न लगाउने, खाली सम्झौताको कार्यान्वयन गर्ने। सकियो। यति 10वटा पोइन्ट सम्झिनु पर्यो है त। ल, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वबाट अर्को क्वेसन आयो है त। हेर्नु त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 अनुसार धरौटी व्यवस्थापन सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने छ। अब यो चाहिँ क्वेसन अलिक नसोध्न पनि सक्छ है, तर सोधिहाल्यो भने धरौटीबाट 10 नम्बरको क्वेसन सोध्न सक्ने चान्स भयो भने 10 नम्बरको क्वेसन सोध्न सक्ने चान्स भयो भने यो क्वेसन आउन सक्छ, यसलाई पनि हेर्नु होला है त। अब धरौटी भनेको चाहिँ हाम्रोमा कार्य सम्पादन जमानत, पेस्की जमानत र बोलपत्र जमानत तिनवटा गरेर हामीले धरौटी राख्छौँ। बोलपत्र जमानत भनेको हाम्रो अघि नै भनिसक्यो 2 देखि 3%, कार्य सम्पादन जमानतको विषयमा तल उल्लेख गर्छ 5%को कुरा छ होइन। पेस्की जमानतको विषय हामीले भन्छौँ हामीले यो विशेष गरी हाम्रो खरिदमा। अब सुरुमा धरौटीको थोरै परिचय दिने। कुनै काम टुङ्गो नलागेसम्म जमानत बापत राखिएको रकमलाई धरौटी रकम भनिन्छ। सार्वजनिक निकायहरूमा धरौटी बोलपत्र जमानत, कार्य सम्पादन जमानत तथा पेस्की जमानतको रूपमा राखिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 62 देखि 72 सम्म धरौटी सम्बन्धमा भएको व्यवस्था यस प्रकार रहेको छ भन्ने। अब 62मा धरौटी रकम जम्मा गर्नुपर्ने, 63मा धरौटीको खाता खोल्ने, 64मा लेखा राख्ने, 65मा जफत गर्ने, 66मा धरौटी रकम फिर्ता गर्ने, 67मा धरौटी रकम दाखिला गर्ने, 68मा धरौटी रकम राजस्वमा आम्दानी बाँध्ने, 69मा अन्य कामको लागि खर्च गर्न नपाइने होइन, 70मा धरौटी रकमको हिसाब मिलान गर्नुपर्ने, 71मा अस्तित्वमा नरहेको कार्यालय वा आयोजनाको धरौटी राख्ने, सरी 71मा, 72मा सरकारी कार्यालयले अनुसूची 10 बमोजिमको सूचीमा धरौटी राख्ने। यी पोइन्टहरू छन्, यसलाई सम्झिनु पर्यो। अब यसको सामान्य कुराहरू मैले भन्छु है त, माथिबाट हेर्दै जानु होला, सामान्य कुराहरू कुनै बुझ्नु भएन भने सोध्नु होला। अब 62मा धरौटी रकम जम्मा गर्नुपर्ने भनेको नेपाल सरकारलाई बुझाउनु पर्ने अग्रिम रूपमा राजस्व बुझाउन, नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति हो भन्ने निर्णय नहुँदै त्यस्तो रकम होइन अग्रिम रूपमा बुझाउन, सम्बन्धित कार्यालयले प्रचलित कानुन बमोजिम धरौटी राख्नुपर्ने भन्ने तोकिएकोमा होइन त्यस्तो रकम चाहिँ धरौटी दाखिला गर्न त्यस्तो रकम के गर्नुपर्छ, जम्मा गर्नुपर्छ। 63मा धरौटी खाता खोल्ने भनेको यो कोलेनिकाको नाउँमा रहेको एकल कोष धरौटी खातामा जम्मा गर्नु पर्यो, धरौटी खाता खोल्नु पर्यो। चारवटा भौचर हुन्छन् होइन। मलेनिकाको स्वीकृतिमा कोलेनिकाको नाउँमा वैदेशिक मुद्रामा पनि धरौटी खाता खोल्न सकिन्छ भन्ने कुरा उल्लेख गर्नु पर्यो। धरौटी खाताको दुईटा पोइन्ट लेख्नु पर्यो है त इक्जाममा सोध्यो भने। अर्को धरौटीको लेखा
सर यो वैदेशिक मुद्रा धरौटी खाता राष्ट्र ब्याङ्कमा मात्रै खोल्ने होइन कि के हो?
महालेखा नियन्त्रक कार्यालयको स्वीकृतिमा कोलेनिकामा खोलिन्छ,
तर राष्ट्र ब्याङ्कको उसमा हो कि वाणिज्य?
त्यो वैदेशिक सहायताको कुरा हो है, तपाईँले भनेको वैदेशिक सहायताको कुरा हो।
ए हुन्छ सर, हस्।
अब धरौटीको लेखा हेर्नु है, धरौटीको लेखा राख्ने भनेको धरौटीको कोषवारा धरौटी खाता र व्यक्तिगत धरौटी खाता गरेर दुईटा बनाउनु पर्यो होइन। हाम्रो कोषवारा धरौटी खाता र व्यक्तिगत धरौटी खाताको नमुना दिएको छ, त्यसलाई पनि हेर्नु होला। र कार्यालयले धरौटीको लेखाको अद्यावधिक राखी एक आर्थिक वर्षमा बाँकी रहेको धरौटी अर्को वर्षमा के गर्नु पर्यो, जिम्मेवारी सार्नु पर्यो भनेर भनिदिने है। त्यसमा दुईटा पोइन्ट। 65मा जफत गर्नुपर्ने, नियम 62 अनुसार काम पुरा नगरेको होइन, कामै गरेन भने त्यसको जफत गरिहालियो। र नियम 66 अनुसार धरौटी फिर्ता पाउने व्यक्तिले चाहिँ यो के भयो त भन्दाखेरि धरौटी रकमबाट कट्टा गरी असुल गरी बाँकी रहेको रकमलाई के गर्नु पर्यो त भन्दा जफत गर्नु पर्यो है त। नियम 66 बमोजिम फिर्ता गर्ने, फिर्ता कसरी गरिन्छ त भन्दाखेरि अब रकम राज्य कोषमा दाखिला भएन भने पनि त्यो फिर्ता गरियो, अर्को जफत हुने भएन भने पनि दुईटा अवस्थामा फिर्ता गरिन्छ है त। र धरौटी रकम फिर्ता लिनको लागि प्रचलित कानुनमा अवधि तोकियो भने सोही अवधिभित्र, र अवधि नतोकिएकोमा काम समाप्त भएको मितिले एक वर्षभित्रमा धरौटी राखेको प्रमाण सहित हैन सम्बन्धित व्यक्तिले धरौटी जम्मा गरेको कार्यालयमा निवेदन दिनुपर्छ र कार्यालयले यसरी प्राप्त भएको निवेदनका आधारमा रुजु गरेर धरौटी फिर्ता दिनुपर्छ है त। अर्को नियम 67 हैन धरौटी रकम दाखिला गर्नुपर्ने। अब म्याद तोकेको भए सोही म्यादभित्र, नतोकेको भए 30 दिनभित्र निर्णय गरेर दाखिला गर्नु, धरौटीको रकम दाखिला गर्ने। र यो अर्को 68मा चाहिँ धरौटी रकम राजस्वमा आम्दानी बाँध्नुपर्ने। आम्दानी कसरी बाँधिन्छ त भन्दाखेरि एउटा जफत भयो भने आम्दानी बाँधिन्छ, अर्को फिर्ता लिन आएन भने पनि त्यो रकम आम्दानी बाँधिन्छ। दुईटा कुराहरू। र स्टेटमेन्टमा बढी देखिएको रकम, कुलेनिकाको खातामा बढी देखिएको रकम छ भने पनि त्यसलाई आम्दानी बाँधिन्छ। अर्को 69मा धरौटी रकम अन्य कामको लागि खर्च गर्न नपाइने। भोलि धरौटी माग्न आउन सक्छ व्यक्ति होइन, त्यो रकम हामीले खर्च गरिदिनु हुँदैन। कानुनमा प्रचलित कानुनमा उल्लेख गरिएको भन्दा बाहेक अन्य कामको लागि हामीले धरौटी खर्च गर्न पाइँदैन। र 70मा धरौटी रकमको हिसाब मिलान गर्नुपर्ने। कोलेनिकाको र यो एकल खाताको मार्फत भएको कारोबार कार्यालयले प्राप्त गरेर धरौटी रकमको के गर्नुपर्छ, हिसाब मिलान गर्नुपर्दछ।
वहाँ बस्ने बापु र
र 71मा अस्तित्वमा नरहेको कार्यालयको आयोजनाको धरौटी राखिएको हुन्छ। त्यस्तो भयो यदि भने कुनै कार्यालय खारेज भयो, कुनै कार्यालय आयोजना सम्पन्न हुँदा बखत होइन बाँकी रहेको धरौटी चाहिँ केन्द्रीय कार्यालयले हाम्रो तोके बमोजिम अथवा केन्द्रीय निकायले तोके बमोजिम कुनै कार्यालयले जिम्मेवारी र दायित्व लिएर के गर्नुपर्छ, त्यसको धरौटीको व्यवस्थापन गर्नुपर्छ। र नियम 72 भनेको सरकारी कार्यालयले धरौटी राख्ने, सरकारी कार्यालयले अनुसूची 10 बमोजिमको ढाँचामा धरौटीको अभिलेख राख्नुपर्छ। यो 62देखि 72सम्मको विषयलाई तपाईँहरूले सरसरी हेर्नुहोला है त। आउँछ किन नआउँछ? ल 62मा जम्मा गर्ने होइन, 63मा खाता खोल्ने, 64मा लेखा राख्ने, 65मा जफत गर्ने, 66मा फिर्ता गर्ने, 67मा दाखिला गर्ने, 68मा आम्दानी बाँध्ने, 69मा अन्य कामको लागि खर्च गर्न नपाइने, 70मा धरौटी रकमको हिसाब मिलान गर्नुपर्ने, 71मा अस्तित्व नरहेको कार्यालय वा आयोजनाको धरौटी खाता व्यवस्थापन गर्ने र 72मा सरकारी कार्यालयको धरौटी राख्ने भन्ने विषय उल्लेख छ है त। यसलाई पनि तपाईँहरूले हेर्नुहोला। धरौटीबाट लङ क्वेसन सोध्न सक्ने चान्स भयो भने यो सोध्छ, सर्ट क्वेसन सोध्न सक्ने चान्स भयो भने गोस्वारा धरौटी खाता होइन, गोस्वारा धरौटी खाता र व्यक्तिगत धरौटी खाताको नमुना भन्ने कुरा उल्लेख गर्छ है त। ल अब प्रश्न नम्बर 7 मा जाउँ है त। प्रश्न नम्बर 7 मा बजेट अनुमान भन्नाले के बुझिन्छ? बजेट अनुमान भन्नाले के बुझिन्छ? बजेट अनुमान प्रक्रियाबारे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने अथवा बजेट अनुमान प्रक्रिया उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो भने पनि यही हो लेख्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने पनि यही हो क्वेसन लेख्ने। आज किन बढी कानुनबाट सोधेको भन्नुहुन्छ भने अब 15 दिन छ एक्जाम आउन, कानुनबाट क्वेसन आउन सक्ने कन्डिसन भयो भने आर्थिक कार्यविधि र सार्वजनिक खरिदबाट क्वेसन आउन सक्ने हुन्छ। त्यो भएर तपाईँहरूले विशेष ध्यान दिनु होला भनेर यो क्वेसनहरू बनाएको है त। अब हामीले टपिक दिने बजेट अनुमान भन्ने होइन, आगामी आर्थिक वर्षमा गर्ने खर्च र प्राप्त हुने सम्भाव्य राजस्वको अनुमान गर्ने कार्यलाई नै बजेट अनुमान भनिन्छ। बजेट संसदमा पेश गर्नु अघि प्रत्येक वर्ष राजस्व र व्ययको अनुमान गरिन्छ भन्ने कुरा हामीले के गर्यौँ, बजेट अनुमानभित्र कुरा गर्यौँ। बजेट अनुमानको प्रक्रिया यसलाई हेर्नु पर्यो है त। एमटिएफ तयार गर्ने भनेको मध्यमकालीन संरचना तयार गर्ने, यो भनेको नतिजा खाका, कार्यक्रम खाका र वित्त खाकाका आधारमा तयार गरिन्छ। स्रोतको अनुमान गर्ने, बजेट सीमा निर्धारण गर्ने, बजेट प्रस्ताव र छलफल गर्ने, सम्भावित दायित्वको व्यवस्थापन गर्ने, राजस्व र व्ययको अनुमान तयार गर्ने, राजस्व र व्ययको अनुमान पेश गर्ने कार्यको समष्टिलाई हामी के भन्छौँ, बजेट अनुमान प्रक्रिया भन्छौँ। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा भएको व्यवस्था के छ त भन्दाखेरि हाम्रो यही व्यवस्था रहेको छ। हेर्नु त यहाँनिर एउटा एमटिएफ तयार गर्ने भनेको मध्यमकालीन खर्च संरचना तयार गर्ने, यो राष्ट्रिय योजना आयोगले माघ मसान्तभित्रमा तयार गरिसक्नुपर्छ र केन्द्रीय निकायले कहिले भित्रमा तयार गर्नुपर्छ, फागुन मसान्तभित्रमा तयार गरिसक्नुपर्छ। स्रोत अनुमान र सीमा निर्धारण गर्ने दोस्रो पोइन्ट होइन, यहाँ एकै भएछ। यो स्रोत अनुमान र सीमा निर्धारण चाहिँ राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको समन्वयमा माघको 15 गतेभित्र निर्धारण गरिसक्नुपर्छ है। त्यस्तै बजेट सीमा र मार्गदर्शन तयार गर्ने, भनेको यो माग मसान्तभित्रमा राष्ट्रिय योजना आयोगले स्रोतको अनुमान र खर्चको सीमा निर्धारणको अधीनमा रही बजेटको सीमा र मार्ग निर्देशन एमटिएफ संलग्न गरी यो माग मसान्तभित्रमा के गर्नुपर्छ, राष्ट्रिय योजना आयोग र मन्त्रालयमा पठाउनु पर्दछ। आज यो बाहिरको फिडब्याकले अलि यहाँ चाहिँ सानो कार्यक्रम छ गर्नु भयो जस्तो छ है। ल ठिकै छ। अर्को बजेट प्रस्ताव र छलफल गर्ने, बजेटको सीमा र मार्गदर्शनको अधीनमा रही लेखा उत्तरदायी अधिकृत भनेको सचिवले आफू र आफ्ना मातहतको कार्यालयको आगामी आर्थिक वर्षको लागि के गर्नु पर्यो, बजेटको प्रस्ताव र छलफल चाहिँ तयार गरेर राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाउनु पर्दछ। त्यस्तै सम्भावित दायित्वको व्यवस्थापन भनेको विभिन्न सन्धि सम्झौता, हैन, अदालतको आदेशबाट बिहोर्नु पर्ने सम्भावित दायित्वहरू हुन सक्छ। त्यस्तो राजस्व छुट दिन प्रतिबद्धता जनाएको भए सोको आधारमा सिर्जना भएको दायित्व, त्यस्तो विषयलाई के गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। सम्भावित दायित्वको व्यवस्थापन र राजस्व र व्ययको अनुमान तयार गर्ने भनेको अर्थ मन्त्रालयले राजस्व र व्ययको अनुमान तयार गर्ने र पेश गर्ने भनेको यो नेपाल सरकारको आगामी आर्थिक वर्षका लागि राजस्व र व्ययको अनुमानको विधेयक अर्थमन्त्रीले प्रत्येक वर्षको जेठ 15 गतेभित्र सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा, हेर्नु है यसलाई नछुटाउने, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गरिन्छ है त। र राजस्व र व्ययको अनुमान पेश गर्नु अघि अर्थमन्त्रीले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पनि के गर्नुपर्छ, चालु आवकको आर्थिक सर्वेक्षण पनि सङ्घीय संसदमा पेश गर्नुपर्छ। तपाईँहरूले सम्झिने भनेको यति नै भयो। एमटिएफ तयार गर्ने, स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्ने, बजेट सीमा निर्धारण र मार्गदर्शन पठाउने, बजेट प्रस्ताव र छलफल गर्ने, सम्भावित दायित्वको व्यवस्थापन गर्ने, राजस्व र व्ययको अनुमान तयार गर्ने, राजस्व र व्ययको अनुमान पेश गर्ने। हामी के भन्छौँ, बजेट अनुमान प्रक्रिया भन्छौँ है त।
अनुमान प्रक्रिया र व्यवस्था भन्ने सेम हो।
एउटै हो। बजेट अनुमान सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने पनि यही कुरा लेख्ने, बजेट अनुमान प्रक्रिया उल्लेख गर्नुहोस् भन्यो भने पनि यही कुरा लेख्ने, बजेट अनुमान गर्दा के कस्ता चरणहरू चाहिँ हुन्छन् भन्ने कुरा गर्यो भने पनि यही लेख्ने है त। यति कन्टेन्ट पढेर जाने।
निर्माण प्रक्रिया त फरक हो नि होइन सर?
बजेट निर्माण प्रक्रिया भन्यो भने त फरक भइहाल्यो। अनुमान प्रक्रिया र बजेट अनुमान प्रक्रिया भन्यो भने यो लेख्ने, बजेट निर्माण प्रक्रिया भन्यो भने छुट्टै हो, यो होइन। अनुमान मात्रै भयो कि अनुमान तयार गर्ने, यो त संसदसम्मको मात्रै प्रक्रिया भयो। त्यस पछाडि बजेट चाहिँ स्वीकृति गर्ने, निकासा गर्ने, कार्यान्वयन गर्ने, लेखाङ्कन गर्ने, मूल्याङ्कन गर्ने, लेखा परीक्षण गर्ने, प्रतिवेदन तयार गर्ने, होइन, त्यो मूल्याङ्कन गर्ने लामो प्रक्रिया चाहिँ बजेट निर्माण प्रक्रिया।
सर बजेट अनुमान र स्वीकृति भन्यो भने यही लेख्ने?
स्वीकृति भनेको संसदमा लगेर पेश गर्ने, संसदको दुवै सदनको संयुक्त बैठकले स्वीकृति गर्ने
यो सब लेखेर लास्टमा त्यो लेखिदिने सर।
हो।
तर अनि संविधान अनुसार व्यवस्था कुरा चाहिँ।
8 नम्बरको क्वेसन है। अब 8 नम्बरको क्वेसनलाई हेरौँ। सार्वजनिक निकायले के कति सीमा रकमसम्मको सोझै खरिद गर्न पाउने कानुनी व्यवस्था रहेको छ? सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 मा भएको व्यवस्थाका आधारमा उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो। खरिद र आर्थिक कार्यविधिलाई आज हामीले धेरै जोड दिएका छौँ होइन, सम्भवतः क्वेसन परिदिए पनि हुन्थ्यो। तर्जुमा भनेको छुट्टै भयो, बजेट तर्जुमाको पनि कुरा गरौँला न भोलि हामी है त। अब सार्वजनिक खरिद ऐन 2063 को दफा 41 मा सोझै खरिद सम्बन्धी व्यवस्था छ। हेर्नु है, सार्वजनिक खरिद ऐन 2063 दफा 41 मा सोझै खरिद सम्बन्धी व्यवस्था छ। त्यस्तै सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 मा दुईटा व्यवस्था छ। तपाईँहरूलाई 10 नम्बरमा आयो भने यी दुईटा कुरा खोलेर लेखिदिने। 5 नम्बरमा सोध्यो भनेदेखि खरिद ऐन 2063 को दफा 41 र नियम 85 मा भएको व्यवस्थाका आधारमा निम्न चाहिँ सोझै खरिद गर्न सकिन्छ भनेर 5-7 वटा पोइन्ट हामीले के गर्ने, लेखिदिने है त। अब सार्वजनिक खरिद ऐन 2063 को दफा 41 मा के कस्तो व्यवस्था छ भन्ने कुरामा यति व्यवस्था उल्लेख गर्ने, जस्तो तोकिएको रकमसम्मको फुटकर खरिद, फुटकर भनेको सामान्य खरिद, खरिद सम्बन्धी शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता वा क्षमता भएको एउटा मात्रै सेवा प्रदायक भएमा पनि हामीले के गर्छौँ, सोझै खरिद गर्छौँ। त्यस्तै खरिद गरिने माल सामानको आपूर्ति गर्ने अधिकार एउटा मात्रै सेवा प्रदायक भए र अन्य उपयुक्त विकल्प नभएमा पनि हामीले के गर्छौँ, सोझै खरिद गर्छौँ। एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग गरेको खरिद भनेको G2G खरिद होइन। अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँगको खरिदमा पनि हामीले सोझै गर्छौँ, विशेष परिस्थिति खरिदमा पनि सोझै खरिद गर्छौँ। सम्बन्धित कामका लागि कुनै विशिष्ट योग्यता भएको खास परामर्शदाता दाताको सेवा तत्काल आवश्यक भएमा पनि सोझै खरिद गर्छौँ। यो दफा 41 बमोजिम। नियम 85 बमोजिम के के छ? नियम 85 बमोजिम 10 लाखसम्मको लागत अनुमान भएको निर्माण कार्य र माल सामानको 5 लाखसम्मको परामर्श होइन, यो कम्पनीको आधिकारिक मर्मतबाट हुने 5 लाख रुपियाँसम्मको मर्मत, 25 लाखसम्मको औषधिजन्य माल सामान, उपकरण भनेको छैन है, उपकरण लेखिदिनु भएछ धेरै बुकमा, यो कानुनमा चाहिँ उल्लेख गरेको छैन। माल सामान उपकरण होइन, माल सामान मात्रै हो। त्यस्तै नेपाल सरकारको निमन्त्रणामा नेपाल भ्रमणमा रहेका विदेशी मुलुकको सरकार वा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको विशिष्ट अतिथि वा विशिष्ट अतिथिको आतिथ्यता होटल वास सम्बन्धी खर्च 50 लाखसम्मको। त्यस्तै विदेशी राजदूतावास वा नियोग रहेको भवन होइन अपार्टमेन्टको 25,000सम्मको अमेरिकी डलरसम्मको मर्मत खर्च। त्यस्तै घरेलु उद्योग भने राजपत्रमा सूचना प्रकाश भएको उद्योगबाट 25 लाखसम्मको खरिद होइन, एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँगसम्म र IG2G खरिदको विषय पनि हामीले के भन्छौँ, सोझै खरिदको विषयसँग रहेको छ। यति विषय हुनै सोझै खरिद। यसलाई हेर्नु होला दफा 41 र नियम 85 को विषय, सोझै खरिद गर्न सक्ने विषयहरू। अब 9 नम्बरको प्रश्न हेरौँ ल, बाहिरको इफेक्ट आयो अलिकति है। 9 नम्बरको प्रश्नमा मूल्य अभिवृद्धि करमा दर्ता भएको निकाय कस्तो अवस्थामा दर्ता खारेजी हुन्छ भन्यो होइन। मूल्य अभिवृद्धि करमा दर्ता भएको निकाय कस्तो अवस्थामा दर्ता खारेजी हुन्छ भनेको दर्ता खारेजीको अवस्था, दर्ता खारेजीको प्रक्रिया उल्लेख गर्दै प्रक्रिया पनि 3 नम्बरमा। मूल्य अभिवृद्धि करमा कर नलाग्ने वस्तुहरूको सूची उल्लेख गर्नुहोस् 4 नम्बरमा है। यसरी पनि भ्याटबाट क्वेसन आउन सक्छ। अब कुनै वस्तु तथा सेवाको उत्पादनदेखि उपभोगसम्मका प्रत्येक तहमा हुने मूल्य अभिवृद्धिमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। यो अप्रत्यक्ष कर हो। मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 11 मा दर्ता खारेजी सम्बन्धी हुने व्यवस्था उल्लेख गरिएको छ, जसलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ भन्ने यति यो दर्ता खारेजी हुने सम्बन्धी व्यवस्था। संस्था बन्द भयो, बिक्री भयो, हस्तान्तरण भयो, अस्तित्व समाप्त भयो, प्राकृतिक व्यक्तिको मृत्यु भयो, साझेदारको हकमा साझेदारको मृत्यु वा विघटन भयो, कर लाग्ने कारोबार गर्न छोड्यो होइन, 50 लाख र 20 लाख भन्छौँ हामी, लगातार 12 महिनासम्मको शून्य विवरण दियो वा विवरणै दिएन, विगत 12 महिनाको वस्तुको हकमा 50 लाख, सेवाको हकमा 20 लाख, वस्तु तथा सेवाको हकमा 20 लाख, भूलवश दर्ता भएको अवस्थामा हामीले के गर्छौँ, दर्ता खारेज गर्छौँ है त। अब अर्को चाहिँ छ दर्ता खारेजीको प्रक्रिया। दर्ता खारेजीका लागि कर विवरण पेश भएको 15 दिनभित्र करदाताले कर परीक्षणका लागि कागजात पेश गर्नुपर्ने। करदाताले पेश गरेको कागजात कर अधिकृतले 3 महिनाभित्रमा होइन दर्ता खारेजी हुने वा नहुने यो के गर्नुपर्ने, निर्णय गर्नुपर्ने। उक्त अवधिभित्र यदि खारेज गर्यो भने कुरै सकिहाल्यो, खारेज गरेन यदि भनेदेखि त्यस्तो अवधिपछिको कर विवरण करदाताले पेश गर्नुपर्ने छैन। करदाताले दर्ता खारेजी हुँदैमा करदाता आफ्नो दायित्वबाट उन्मुक्त हुन पाउने छैन। मेरो दर्ता खारेजी भयो भनेर तिर्नु बुझाउनु पर्ने रकमबाट उन्मुक्ति हुन पाउने छैन है त। त्यस्तै मूल्य अभिवृद्धि करमा कर नलाग्ने वस्तुहरूको सूची छ ऐनको, मूल्य अभिवृद्धि कर ऐन 2052 को होइन अनुसूची 1 मा उल्लेख छ। यी 13वटा सूचीहरू तपाईँहरूले घोकेर जाने है त, 13वटा सूचीहरू घोकेर जाने। अब यसलाई चाहिँ मैले यहाँ सानो सूत्र भनिदिन्छु हजुर,
सर एउटा क्वेसन सोधौँ सर यहीबाट।
अहिले भन्नुला न, क्वेसन अन्तिममा सोध्नु नि, यो पहिला बुझ्नु कि कर लाग्ने छुट हुने वस्तु भन्न खोज्नु भएको होला, त्यो हामी भन्छौँ है त। यो हेर्नु त, यी 13वटा सूचीहरू जानेर जाने है त, 13वटा सूचीहरू 1 देखि 13 सम्मको सूचीहरू जानेर जाने। यसमा आधारित कृषि उत्पादन, अन्न तरकारी जडीबुटीहरू, आधारभूत आवश्यकताका वस्तुहरू, तेल मट्टी तेल नुन होइन, जीवजन्तु तथा सोको उपज, कृषि सामग्रीहरू, बिउ बिजन, कीटनाशक औषधिहरू, औषधि उपचार र त्यस्तै स्वास्थ्य सेवाहरू, शिक्षा, शैक्षिक अनुसन्धान होइन, शैक्षिक सेवा सम्बन्धी किताब अखबार र मुद्रित सामग्रीहरू, सांस्कृतिक कलात्मक कालीगढ सेवाहरू, मूर्ति बनाउने होइन, यात्रुवाहक यातायातहरू, व्यावसायिक तथा पेसागत सेवाहरू, अन्य वस्तु तथा सेवाहरू, भवन जग्गा खरिद बिक्री होइन, बहाल, बाजी क्यासिनोहरू चिट्ठा। यो भ्याटमा चाहिँ हाम्रो के हुँदैन, यो चाहिँ नलाग्ने भयो, अन्यतिर चाहिँ यसको चाहिँ लाग्छ फेरि है त। जस्तो यो हाम्रो ढुवानीमा कति लाग्छ होइन, त्यसको चाहिँ छुट्टा छुट्टै लाग्छ है त, त्यो आयकरको सीमाले लगाउँछ। अब यसको चाहिँ यसको सूत्र भनेको आआ जिक्री औसी भन्नु पर्यो होइन, औसिकी यो आफ्नै बनाए पनि हुन्छ सूत्र, साया व्याव भव व्याव भव भनेर सम्झिने है त। यसरी सम्झिनु पर्यो, आ आ जिक्री औ सिक्री साया व्याव भव भनेर सम्झिनु पर्यो। यो 13वटा तपाईँहरूले जानेर जानु पर्यो है त। फ्याट्ट सोधिहाल्यो भने समूहदेखि लेख्ने वा समूह आएन भनेदेखि तलमाथि गएर पनि लेख्न सक्नुभयो है त। प्लिज स्क्रिन नकोर्नुहोस् ल, चित्त बुझेन भने लिभ हुनु होला हैन, बस्नै पर्छ भन्ने छैन, स्क्रिन चाहिँ नकोर्ने है त। ल अब 10 नम्बरको क्वेसनमा आयकर ऐन 2058 अनुसार भुक्तानीमा करकटी सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनौँ भने दफा 87 देखि हेर्नु है, दफा 87 देखि 92 सम्मको। दफा 87मा रोजगारदाताबाट हुने करकटी, 88मा लगानी प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा हुने करकटी, आकस्मिक करकटी भनेको 25%, ठेक्का वा करारको भुक्तानी गर्दा हुने करकटी, 90मा करकटी गरिएको विवरण र भुक्तानी, 91मा करकटी प्रमाणपत्र र अन्तिम रूपमा हुने करकटी भन्नु पर्यो। मुख्यतया यति तिनवटा यहाँ हेर्नु त, यी दुईटा नलेखे पनि 87, 87, 88, 89 र 92 को कुरा लेखिदिने है त। अब यहाँ माथि मैले सामान्य देखाउँछु है त। अब मैले देखाउँछु है त। ओके, कति कति के के लाग्छ भने जस्तो रोजगारदाताको करकटीको सम्बन्धमा 80-81मा 5 लाख 6 लाख यसरी सीमा निर्धारण गरेको छ, एउटा एउटा लेखिदिनु पर्यो है त, एउटा दुईटा पोइन्ट लेखिदिने। त्यस्तै दफा 88मा लगानी प्रतिफल र सेवाको भुक्तानी सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। यो को चाहिँ साथी हुनुभयो कोर्ने सर, यसलाई हटाइदिनु पर्ने भयो। ल त्यस्तै दफा 88मा के के उल्लेख गरेको छ भन्दा 5% हुने करकटीको विषयहरू जस्तै अवकाशको भुक्तानीमा होइन, लाभांशको भुक्तानीमा, लगानी बिमाको भुक्तानीमा है, त्यस्तै स्वीकृत नलिएको अवकाशको कोष लाभको भुक्तानीमा, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज भुक्तानी गर्दा 10% भनेको वायुयानको लिज पट्टा र भाडा भुक्तानीमा होइन, यो 10% छ।
सर एउटा
आकस्मिक कर भनेको यो पुरस्कारको सम्बन्धमा 25%ले, तर साहित्य, कला, संस्कृति, खेलकुद, पत्र पत्रिका, विज्ञान, प्रविधि जस्ता क्षेत्रमा योगदान पुर्याएको छ भने 5 लाखसम्मको पुरस्कारमा लाग्ने छैन भन्ने कुरा छ। त्यस्तै दफा 89मा ठेक्का वा करारको भुक्तानी गर्दा 50,000 भन्दा बढीको भुक्तानीमा 1.5% होइन, उपभोक्ता समिति मार्फत गरिएको 50 लाखभन्दा बढीको काममा होइन यो 1.5%। त्यस्तै गैर बासिन्दा व्यक्तिलाई दिने भुक्तानी भनेको 5% कट्टा गर्ने र आउनु पर्यो कहाँनिर भन्दाखेरि यहाँ तलको अन्तिम रूपमा करकट्टी हुने विषयलाई उल्लेख गर्नु पर्यो। अन्तिम रूपमा करकट्टी हुने 92 को क देखि ट सम्म उल्लेख गरेको छ, यसलाई पढ्नु पर्यो है त। तपाईँहरूलाई 5 नम्बरमा अन्तिम रूपमा के के करकट्टी हुन्छ भनेर सोध्न पनि सक्छ है त, यसलाई पनि हेर्नु पर्यो। यतिलाई तपाईँहरूले हेर्नुहोला। ल हामीले फिडब्याक यति नै गऱ्यौँ। मैले अन्य पनि क्वेसनहरू बनाइरहेको थिएँ। अहिले कार्य सम्पादन जमानतको कुरा गर्दै हुन्थ्यो एकजनाले। यो कार्य सम्पादन जमानत भनेको बोलपत्रदाताले लागत अनुमानभन्दा 15% कम कबल अङ्क गर्यो भने 5%, त्योभन्दा 15% भन्दा पनि घटेर कबल अङ्क गर्यो भने जतिले गरेको छ होइन, 15% भन्दा जतिले कम गरेको छ त्यसको 50%ले हुन आउने रकम त्यो 5%मा थपेर गरिन्छ है त। कार्य सम्पादन जमानत राखिन्छ। कार्य सम्पादन जमानतको कुरा भन्नुहुन्थ्यो।
सर यो आयकर ऐन 2058 अनुसार त बुकमा त यो रोजगारीबाट हुने पारिश्रमिक आयमा एकल व्यक्तिका हकमा वार्षिक 4 लाख बढी आयमा 1% भनेको छ त, फेरि यहाँ 5 लाख भन्नुभयो तपाईँले।
होइन, यस्तो छ, यो चाहिँ 80-81 को लागि हो। प्रत्येक वर्ष यो चेन्ज हुन्छ होइन, प्रत्येक वर्ष चेन्ज हुन्छ। अहिले चेन्ज भएर तपाईँले भन्नुभएको योभन्दा अगाडिको हुनुपर्छ है त। तपाईँले भन्नुभएको पनि सही हो।
अब अहिले
हो, 80-81मा चाहिँ यो एकल र दम्पतिको हकमा यति छ 80-81मा
एकला दम्पतिवाला रोजगारदातामा होइन।
हो। रोजगारीको त हो त नि। आन्तरिक राजस्व विभागले, आन्तरिक राजस्व विभागको वेबसाइटमा जाने, त्यहाँ गएर चेक गरे पनि हुन्छ है त। ल तपाईँहरूको अब च्याटमा ल सोध्नु, के के सोध्न मन छ सरसरी च्याटमा भन्नु, मैले भनिदिन्छु है त के के छ। ल हामीले
च्याटमा हालिदिनु।
सर यो गुरु
यहाँ सुन्नु, यो नोट मैले उता सरलाई पठाइदिन्छु, सरको त्यहाँ नम्बर भयो भाइ भन्ने सरले दिनुहुन्छ।
नोट पाइहाल्नुहुन्छ तपाईँहरूले। भोलि अब 3 गते पनि हामी यस्तै क्वेसन आन्सर गर्छौँ, सबैजना आउने है। अघिल्लो दिन मैले क्वेसन राखिदिन्छु, प्र्याक्टिस गरेर पनि आउने। अब 10-20 वटा क्वेसन हामी प्र्याक्टिस गरौँला होइन। भनिसके लेखा खण्डबाट तपाईँहरूले सबै मिलाएर आउनु होला भन्ने मेरो चाहना हो।
सर, तपाईँले जति पनि त्यो क्वेसनहरू कलेक्ट गर्नुभएको छ नि त, त्यो सबै पठाइदिनु न, त्यो सबै पठाइदिनु है।
हजुर
त्यसको अनुसार सहित हामी एकचोटि हेरौँला सर, टाइम पनि कम छ होइन, त्यो पढेर आउँछ हामी पनि, अनि जुन समस्या छ त्यो अघिल्लो क्लासमा सोधौँला सर। हुन्छ सर।
हुन्छ, ठिक छ, पढेर आउनु होला।
ठिक छ।
आर्थिक विवरण सम्बन्धित के के विवरणहरू हुन्छन् भन्ने कुरा 6-7 वटा विवरणहरू छन्, त्यसलाई भोलि मैले लेखाइ पनि दिन्छु है त। यहाँ तल उल्लेख मैले गरेको रहेछु भने हेर्नु होला, नत्र।
सर यो आन्तरिक लेखा परीक्षा सम्बन्धी व्यवस्था भन्नु नि सर।
ल अन्य कुराहरू पनि छन् यसमा, अन्य कुराहरू पनि 5 नम्बर र 10 नम्बरका क्वेसन छन्। अब 10 नम्बरको एउटा दुईटा क्वेसन हामी गर्छौँ नेक्स्टचोटि। भ्रष्टाचार र बेरुजु भनेको नि यस्तो हो कि यो कुनै बेरुजु भ्रष्टाचार हुन्छ, सबै कुनै बेरुजु भ्रष्टाचार हुन्छ, सबै बेरुजु भ्रष्टाचार हुँदैन। बेरुजुको कारवाही भनेको जिम्मेवारी जवाफदेहितासँग हुन्छ।
सर यो
हजुर
हेलो सर, यो बेलुका क्लास किन एकै टाइममा हुँदैन?
हजुर नमस्ते,
कहिले अगाडि कहिले पछाडि किन हुन्छ सर?
के भन्नुभयो?
यो बेलुकाको क्लास भनेको कहिले अगाडि हुन्छ, कहिले धेरै पछाडि हुन्छ, किन यस्तो भएको सर?
यो मलाई सोध्ने होइन नि, इन्स्टिट्युटको सरलाई सोध्नु पर्यो है। मलाई चाहिँ तपाईँले प्रश्न सोध्ने हो, के आउँदैन त्यो मलाई सोध्ने हो। क्लास अघि पछि कहिले हुन्छ के हुन्छ मलाई थाहा हुँदैन है।
सर आन्तरिक लेखा
है
कामबाट फर्किँदा कहिले काहीँ क्लास पनि सकिहालेको हुन्छ।
परीक्षण
पर्खनु न एकैछिन, एकैछिन त्यहाँ
सर आन्तरिक लेखा।
सरले एन्सर दियो न यार।
च्याटमा लेख्नु न, यहाँ भन्न दिनु न मलाई एकछिन। यहाँ बेरुजु र भ्रष्टाचारको गरिदिन्छु, सुन्नु। भ्रष्टाचारको यदि कसैले 25,000 रुपियाँसम्मको लिएको छ भने हाम्रो कति छ, 3 महिनासम्म कैद हुने के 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 भन्ने छ नि, जुन 25देखि 50,000सम्म छ भने 3देखि 6 महिनासम्म त्यसरी कैदै हुन्छ भ्रष्टाचारको विषयमा। भ्रष्टाचारमा के हुन्छ, सार्वजनिक भविष्यमा विशेष सजाय हुन्छ, भविष्यमा अयोग्य ठहरिने गरेको सजाय हुन्छ। बेरुजु हुने कर्मचारीको भविष्यमा अयोग्य ठहरिने गरेको सजाय हुँदैन। भ्रष्टाचारमा कैद पनि बस्नुपर्छ, बेरुजुमा कैद बस्नु पर्दैन। भ्रष्टाचार भनेको यो सामाजिक अपराध हो, तर बेरुजु भनेको सबै बेरुजुलाई सामाजिक अपराध भन्न मिल्दैन। जस्तो पेस्की लिएको खर्चोट गरेको छैन भने उसले अपराधै गरेको भन्न मिलेन। भ्रष्टाचार भनेको सार्वजनिक पदको दुरुपयोग गरेको हो। बेरुजु भनेको नीति नियम कानुन विधि प्रक्रिया र मापदण्ड नमिलेको बेहोरा हो। बेरुजुलाई शून्यमा झार्न सकिन्छ होइन, बेरुजुलाई शून्य बनाउन सकिन्छ, तर भ्रष्टाचार भनेको निमिट्यान्न हुँदैन कहिले पनि। कुनै न कुनै रूपमा कुनै न कुनै स्वरूपमा भ्रष्टाचार भएकै हुन्छ, कुनै न कुनै स्वरूपमा हुन्छ। नीतिगत भ्रष्टाचार भए पनि हुन्छ, कुनै न कुनै स्वरूपमा हुन्छ। भ्रष्टाचारलाई शून्य बनाउन भन्न चाहिँ सकिँदैन। तर बेरुजुलाई चाहिँ यदि आर्थिक अनुशासन परिपालना भयो भने बेरुजु के हुन्छ त भन्दा शून्य बनाउन सकिन्छ भन्नु पर्यो। भ्रष्टाचारको कानुनी रूपमा कडाइका साथ के हुन्छ, तर बेरुजुको हुँदैन। बेरुजुलाई नियमित असुल गरेर वर्गीकरण गरिन्छ होइन। भ्रष्टाचारको चाहिँ विशेष गरी वर्गीकरण त हुन्छ भ्रष्टाचारको, पेटी करप्सन, हाई करप्सन भन्नुहुन्छ, खुद्रे भ्रष्टाचार, उच्च भ्रष्टाचार भन्नुहुन्छ, त्यसरी भन्नु पर्यो है त। अनि के भन्नु, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षणको फरक। आन्तरिक नियन्त्रणभित्र आन्तरिक लेखा परीक्षण पर्छ। आन्तरिक नियन्त्रण भनेको आन्तरिक जाँच, आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रणको समग्रतालाई नै हामी आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ। आन्तरिक नियन्त्रणभित्र विशेष गरी आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण पर्छ। आन्तरिक लेखा परीक्षण भनेको औचित्यता बाहेक नियमितता, मितव्ययिता, प्रभावकारिता र कार्यदक्षताका आधारमा गरिने जाँच परीक्षण मूल्याङ्कन प्रतिवेदन हो। आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गरिन्छ। आन्तरिक नियन्त्रण भनेको एउटा समग्र सङ्गठनको संरचना हो है त, त्यो प्रणाली हो आन्तरिक नियन्त्रण। आन्तरिक नियन्त्रण व्यापक दायरा हुन्छ, आन्तरिक लेखा परीक्षणको साँघुरो दायरा हुन्छ। आन्तरिक नियन्त्रण कमजोर भयो भने आन्तरिक लेखा परीक्षण पनि कमजोर हुन सक्छ होइन, त्यसको भन्नु पर्यो। र आन्तरिक नियन्त्रणले संस्थागत सुशासन, वित्तीय सुशासन कायम गराउनमा जोड दिन्छ। आन्तरिक लेखा परीक्षणले कारोबारको विवरणलाई नियमित गराउनमा जोड दिन्छ भन्नु पर्यो। आन्तरिक लेखा परीक्षणको यो संस्थागत संरचना हुन्छ। आन्तरिक नियन्त्रण भनेको एउटा प्रणाली हो, यो हरेक सङ्गठनमा हुन्छ, सङ्गठनले आफ्नो आवश्यकता अनुसार निर्माण गरेको हुन्छ भन्नु पर्यो है त।
सर बेरोजु सम्परीक्षणको विधि लेखाइदिनु न सर, 10 मार्कमा सोधिरहेछ।
सम्परीक्षणको विधि, सम्परीक्षण
सर एकपल्ट
हजुर सर।
भनेको फर्चोट गर्ने भन्ने कुरा के।
परीक्षण अन्तिम लेखा परीक्षण।
भनेको जस्तो हामीले बेरुजु आयो, बेरुजु आइसकेपछि अब कसरी चाहिँ फर्चुट गर्छौँ भन्ने कुरालाई सम्परीक्षण 35 दिनभित्र हामीले एउटा चाहिँ कागजातहरू पुर्याएर फर्चुट गर्छौँ भनेदेखि अर्को चाहिँ लेखा परीक्षण गरेको बेलामा पनि र पछि लेखा परीक्षण गरिसके पछाडि पनि हामीले फर्चुट गर्छौँ। सम्परीक्षणको ल मैले लेखाइदिउँ है त एक दिन।
सो आन्तरिक र अन्तिम लेखा परीक्षणको डिफरेन्स एकपल्ट सरस्वती भन्नु।
के भन्नुभयो?
आन्तरिक र अन्तिम लेखा परीक्षणवाला डिफरेन्स।
भिन्नता आन्तरिक र अन्तिम लेखा परीक्षण भनेको अब आन्तरिक लेखा परीक्षण अघि भने औचित्यता बाहेकको लेखा परीक्षण हो, अन्तिम लेखा परीक्षण भनेको औचित्यता सहितको लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गरिन्छ, अन्तिम लेखा परीक्षण वार्षिक रूपमा गरिन्छ। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रैबाट वा स्थानीय तहको आन्तरिक लेखा परीक्षक वा कुले निकायको आन्तरिक लेखा परीक्षण शाखाबाट गरिन्छ। अन्तिम लेखा परीक्षण भनेको महालेखा परीक्षकको कार्यालय वा स्वतन्त्र सिएबाट गरिन्छ। आन्तरिक लेखा परीक्षणले नियमिततामा बढी जोड दिन्छ। अन्तिम लेखा परीक्षणले संस्थागत सुशासन र वित्तीय सुशासनमा जोड दिन्छ। आन्तरिक लेखा परीक्षणले आफ्नो प्रतिवेदन तालुक निकाय समक्ष पेश गर्नुपर्दछ होइन भने अन्तिम लेखा परीक्षणले आफ्नो प्रतिवेदन समक्ष राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। त्यति भनेपछि पुगिहाल्यो नि होइन, 4-5 वटा लेख्नु।
यसको ऐन सम्बन्धी होला नि कुनै?
ऐन भनेको आन्तरिक लेखा परीक्षण सम्बन्धी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 31, 32, 33 लाई हेर्नु होला। अब यता हाम्रो चाहिँ संवैधानिक निकायको रूपमा महालेखा परीक्षक काम कर्तव्य तरिका 240, 41 हेर्नु होला है त, धारा 240, 41।
सर, यो मलेपाको माखारमहरू।
सर यो सम्पन्न र फर्चोट भनेको एउटै हो।
सम्परीक्षण र फर्चोट भनेको अब यस्तो सम्परीक्षण मार्फत फर्चोट हुने हो। ल अरू क्लासमा कुरा गरौँला है त, तपाईँहरूको जे जे छ जिज्ञासा लिएर आउनु होला। प्रक्रिया पनि सम्परीक्षणको प्रक्रिया पनि क्लासमै भनिदिन्छु मैले। आन्तरिक लेखा परीक्षा सम्बन्धी व्यवस्था के छ भन्नुभयो, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 31 देखि 35 सम्म हेर्नु। जिन्सी लिलाम प्रक्रिया भोलि हामी पढ्छौँ है त, भोलि होइन अब यो आउने उसमा जिन्सी लिलामको के कस्तो प्रक्रिया हुन्छ। जस्तो जिन्सी लिलाम गर्ने भनेको हाम्रो प्रक्रिया भनेको सुरुमा सूचना टाँस गर्नु पर्यो, 3 लाख रुपियाँसम्मको यो हाम्रो जिल्ला प्रशासन कार्यालय खुले निकायमा टाँस गरिन्छ। 3 लाख रुपियाँदेखि माथि 10 लाख रुपियाँसम्मको 15 दिनको सूचना दिएर स्थानीय स्तरको पत्रिकामा टाँस गरिन्छ। 10 लाखदेखि माथि भएको हाम्रो 21 दिनको सूचना गरेर राष्ट्रिय स्तरको पत्रिकामा टाँस गरिन्छ होइन। र टाँस गरिसकेपछि विभिन्न विवरणहरू खुलाउनुपर्छ, जस्तै जिन्सी डाक भन्छौँ होइन, जिन्सी डाक हुने समय, स्थान, मिति होइन, गर्नुपर्ने अवधि, जिन्सी माल सामानको मूल्य विवरण होइन, बराबर हुने न्यूनतम मूल्य, अनि लिलाम यो सकार गर्नु अगाडि डाक्नुपर्ने अघि यो 5% हुन आउने नगदी यो धरौटीको विषय, त्यस्तो कुराहरू राख्नुपर्छ। त्यति राखिसकेपछि अब बोलकबल हुन्छ। बोलकबल भइसकेपछि के हुन्छ, जसले बढी हाल्यो त्यसलाई दिन्छौँ हामीले, त्यही हो प्रक्रिया है त। त्यसमा अघिको रकमको सीमा भने मैले, त्यस पछाडि खुलाउनु पर्ने विवरण, अनि त्यहाँबाट जिन्सी यो बोलपत्र फारम किन्नुपर्ने 10 लाख रुपियाँसम्मको 1000 रुपियाँ पर्छ, 10 लाख रुपियाँभन्दा माथिको 2000 रुपियाँ पर्छ होइन। त्यसरी त्यो फारम किन्नु पर्यो, फारम किनेपछि भरेर बुझाउनु पर्यो, बुझाएपछि त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि कबुल हुन्छ। कबुल भइसकेपछि जिन्सी लिलाम बिक्रीको प्रक्रिया सकिन्छ है त।
सर, एउटा वित्तीय उत्तरदायित्वको परिचय दिँदै लेखा परीक्षण प्रणालीले कसरी आर्थिक अनुशासन कायम गर्न मार्गनिर्देशन गर्छ, उदाहरणसहित स्पष्ट गर्नुहोस्। सर, यसको 2+3+5।
ल वित्तीय उत्तरदायित्व भनेको अनुशासन, पारदर्शिता, जवाबदेहिता, जिम्मेवारिता र उत्तरदायित्वको समष्टिलाई वित्तीय उत्तरदायित्व भन्छ भनेर हामीले अघि भनिसकेका छौँ। वित्तीय उत्तरदायित्वको सन्दर्भमा वित्तीय उत्तरदायित्व भनेको वित्तीय प्रतिफल, निर्माण विषय, परिपालनाको विषय हो भनेर भन्यो होइन। अब के अरे महालेखा परीक्षक के छ दोस्रो क्वेसन?
लेखा परीक्षण प्रणालीले कसरी आर्थिक अनुशासन कायम गर्न मार्गनिर्देशन गर्छ, उदाहरणसहित स्पष्ट गर्नुहोस्।
ल लेखा परीक्षण प्रणालीले कसरी आर्थिक अनुशासन कायम गर्न मार्गनिर्देश गर्दछ भन्दाखेरि लेखा परीक्षण कार्यले पहिलो नम्बरमा के गर्नु पर्यो, हाम्रो अघि भन्यौँ नि सञ्चित कोष, आय, खर्च, ऋण, बजेट, धरोटी, जिन्सी, सम्पत्ति, यस्तो यस्तो कामको प्रचलित कानुन बमोजिम भए नभएको सम्बन्धमा जाँच, परीक्षण, मूल्याङ्कन र प्रतिवेदन तयार गरेर आर्थिक अनुशासन कायम गर्न जोड दिन्छ भन्ने त्यसको एउटा एउटा पोइन्ट लेख्ने। दोस्रो, औचित्यताको आधारमा पनि सार्वजनिक पदाधिकारीले आफ्नो यो सार्वजनिक पद धारण गरेको पदाधिकारीले होइन, उत्तरदायित्व वहन गरे नगरेको सम्बन्धमा पनि औचित्यताको आधारमा लेखा परीक्षण गर्न सक्दछ। त्यसबाट के हुन्छ? आर्थिक अनुशासन कायम हुन्छ भन्नु पर्यो। यो दुईटा पोइन्टलाई इलाबोरेट गर्नु पर्यो। एउटा मैले कुन कुन भने, लेखा परीक्षण गर्ने विषय भने आयको सम्बन्धमा, खर्चको सम्बन्धमा, ऋणको सम्बन्धमा, सञ्चितको सम्बन्धमा, आर्थिक विवरणको सम्बन्धमा, होइन, जिन्सी, सम्पत्ति, धरोटी, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, ती सबै विषय बेरुजु फर्चोटदेखि लिएर सबै कुरामा भयो। त्यसको एउटा एउटा जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिलाई लेखा उत्तरदायी अधिकृतलाई नै हेरौँ न, बेरुजु फर्चोटका लागि जिम्मेवार बनाउने, जवाफदेही बनाउने, त्यो कसले? लेखा परीक्षणले नै हो। अर्को कुरा भनेको सार्वजनिक पदाधिकारी जो पद धारण गरेको छ त्यसलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी भए नभएको सम्बन्धमा परीक्षण गर्ने पनि कसले हो? औचित्यताको आधारमा लेखा परीक्षणले नै हो। त्यसरी खुलाउँदै लेख्ने है त। राजस्व चुहावट गरे नगरेको सम्बन्धमा हेर्ने, जसबाट आर्थिक अनुशासन बढ्छ।